3-4 जनाको एकै ठाउँमा, त्यसपछि 3-4 जना एक ठाउँमा। हाम्रो नफरी छ 24-25 जनाको पऱ्यौँ हामी 35वटा एम्बुस। अरू स्थानीय जनताहरूबाट बुझ्दाखेरि दैलेख मुनिहरू गाडेर राखिएका अवस्थाहरू छन् भन्ने सानसानो थुम्का डाँडाहरू छन्, दुवै डाँडाहरूबाट अब जिपिएमजी एमएमजीहरू दुवै हतियारहरूबाट। त्यसपछि हामी दोरम्बा गयौँ, जुन चाहिँ घटना सबैलाई नै थाहा छँदैछ त्यहाँ भएको। त्यहाँ गई रामेछापको गुल्माबाट त्यहाँकै मेसापको कमान्ड यिनीहरूको राति लगभग 9-10 बजेतिरको हो। 9-10 बजेतिर गरिसकेपछि लगभग यिनीहरूले 1 बजेसम्म चाहिँ अट्याक नै भयो। अब हाम्रो पनि त्यस बेला हेलिकप्टर पनि गुराँस गाडीमा हेर्दा गुराँसका बिरुवाहरू जुन काटेको जस्तो ठुलो एरिया स्पेस लगेको देखेपछि त्यसपछि तल स्थानीयका जुन घरसम्म ढुङ्गाका छिटाहरू आयो भन्ने कुराहरू बुझेपछि विफल तुल्याइयो।
तुले।
पछि भोलिपल्ट हामीले सर्चको कारबाही गर्दाखेरि जुन त्यहाँ ग्रेनेडहरू, बमहरू, हात हतियारहरू, त्यस बेला भिजेपी बम भन्ने चलेको थियो जुन।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटुवाल। सदा जस्तै आज पनि हामी सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। आज हामीले एकजना मेरो निकै मनपर्ने सम्मान गर्ने अतिथिलाई निम्ताएका छौँ र खासमा हामी विशेष गरी उहाँ चाहिँ सिंहदरबारमा रहेको पल्टन श्रीजङको सिपाही हुनुहुन्छ। अब हामीले थुप्रै कुरा श्रीजङ सिंहदरबारमा रहे तापनि हेर्दाखेरि चाहिँ सिंहदरबारभित्र छ, त्यसको प्रशासनिक केन्द्रमा छ भन्ने तापनि एउटा पोस्ट चाहिँ गएर ऐँसेलु खर्क अर्को पिलीदेखि ल्याएर विभिन्न किसिमका ड्युटी डाउटी हुँदै कस्तो थियो भन्ने त उहाँबाट पनि सुन्नेछौँ। श्रीजङका दुःखहरू कस्ता रहे तिनीहरू त छँदैछ। त्यसका अलावा पनि उहाँ र म एउटा ट्रेनिङमा सँगै थियौँ, त्यो लगायतका कुराहरू उहाँ चाहिँ रामेछापको दोरम्बा हुँदै निकुञ्जसम्मका थुप्रै रोचक घटनाहरू चाहिँ हामीले छलफल गर्नेछौँ। हामी त्यसको बारेमा रहेर सिपाहीका गाथा, सिपाहीका कथा सेयर गर्नेछौँ, ब्याटल स्टोरी सेयर गर्नेछौँ। यहाँलाई सर्वप्रथम नमस्कार तथा स्वागत छ।
नमस्कारहरूलाई पनि
यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
छोटो परिचय हजुरको।
मेरो नाम खिमराज मल्ल, मेरो स्थायी ठेगाना डाँडा पराजुल दैलेख, वडा नम्बर 5।
हजुर, अनि यहाँ चाहिँ मेरो पनि दाइटोली हुनुहुन्छ, मभन्दा पहिला भर्ती हुनुभएको। अनि त्यतिखेर आर्मी हुन कस्तो थियो, कसरी आर्मी हुनुभयो, आर्मी हुनलाई केले चाहिँ यहाँलाई प्रेरित गर्यो?
अब त्यस बेला अब हामी जुन पढाइको सिलसिलामै एसएलसी पास गरेर जुन कलेज पढ्नको लागि तयारी गर्दा गर्दै जुन नेपालगञ्जको राजा भन्ने ठाउँमा जुन एउटा आर्मी त्यस बेलाको तत्कालीन शाही नेपाली सेनाको त्यहाँ जागिर खुलिरहेको र अबको त्यस बेला अब माओवादी द्वन्द्वले गर्दा मान्छेहरू गाउँघरमा बस्न अलि असहज परिस्थिति भएको, माओवादीहरूले आफ्नो कार्यक्रममा लिने, अन्य ठाउँमा प्रयोग गर्ने र आफ्नो पार्टीमा लाग्नलाई काउन्सिलिङहरू गर्ने भएको कारणले गर्दाखेरि त्योभन्दा सुरक्षित र एउटा देशको पहरेदार राम्रो संस्थामा भाग लिन सके एक किसिमको आफू सुरक्षित हुनुको साथै देशको पनि सेवा गर्न सकिने भन्ने हेतुले म चाहिँ त्यसपछि नेपाली सेनामा भर्ती हुन तयार भएँ।
भर्ती भइसक्यो। अनि खासमा चाहिँ अरू इन्डिया लाउरे ब्रिटिस लाउरेतिर कोसिस गर्ने कस्तो थियो माहौल चाहिँ? अब
त्यस बेला हाम्रो गाउँघरमा माहौल चाहिँ असाध्यै राम्रो थियो। अब म चाहिँ सुरुमै पढाइको सिलसिलामा आएँ। त्यसपछि जुन हाम्रो त्यस बेलाको तत्कालीन समय चाहिँ एक किसिमको गाउँघरमा अलि आतङ्कित भएको समय थियो। त्यो हुँदाखेरि अब हामी गाउँघरको मान्छे हरेक ठाउँमा अलिकति माओवादीहरूले आफूलाई चाहिँ त्यस ठाउँमा लाग्नलाई काउन्सिलिङ गर्ने, हरेक गर्ने, यो भन्ने आफ्नो प्रचार प्रसारमा लाग्नलाई प्रेरित गर्न खोजेको देखेपछि यो भाग ठिक छैन, म चाहिँ आफू सुरक्षित हुनको लागि र आफ्नो जुन ऊर्जावान समय चाहिँ नेपाली सेना तत्कालीन शाही नेपाली सेनामा भर्ती हुन सके आफ्नो भविष्य राम्रो हुने सोच बनाएर म त्यहाँ सुरु गरेँ। अन्य उमा म लागेन।
यहाँहरूको त अब एक लेभलले भन्यो भने अब ठकुरी खानदान त्यो भएको कारणले पनि यहाँहरूको लिगेसी चाहिँ कोही ब्रिटिस लाउरेतिर भएको, इन्डिया लाउरेतिर, प्रशासनिक क्षेत्र राजा भनौँ न एक हिसाबले त्यो सम्हालेको हिसाबले गर्दा कस्तो थियो यहाँहरूको माहौल पहिले चाहिँ? एक लेभलको ठकुरीको त्यो बाबु साहेब एउटा प्रवृत्ति हुन्छ नि त, यो हुनपर्छ, मैले रुल गर्नुपर्छ, मैले लड्नुपर्छ भन्ने त्यस्तो खालको कस्तो थियो?
एउटा अब हाम्रो गाउँघरमा त्यो किसिमको जुन ठकुरीहरू छन् उनीहरूको एक किसिमको कोअपरेसनहरू पनि थियो। केही मान्छे राजनीतिकतर्फ, त्योभन्दा पनि बढी लोकसेवा आयोगतर्फ लडेर अधिकृतहरू हुने, भयो। त्यसपछि नेपाली सेनाहरूमा पनि अफिसरहरू भएका, ब्रिटिस आर्मी, त्यसपछि गएर इन्डियन आर्मीहरू पनि भएका धेरै मान्छेहरू थिए। त्यो हुनुपर्छ भन्ने एक किसिमको सोच चाहिँ थियो नै।
हजुरले ब्रिटिस कोसिस गरिसेन कि कस्तो रह्यो?
गरेन मैले। म सिधै पढ्ने सिलसिलामा त्यो भइसकेपछि म सिधै नेपाल आर्मीमा आएको व्यक्ति।
के क्याम्पसको रहर पुऱ्याएर जोइन गरिस्यो?
क्याम्पसमा त्यति भएन, अलि हल्का एक किसिमको गएँ भन्ने।
हो त्यही त, क्याम्पसका दिन जस एसएलसी पास गरे भने त त्यतिखेरको त धेरै पढाए मान्छे हो, औँलामा गन्ने हो, अहिलेको जस्तो छ्याप छ्याप थियो भन्ने हुन्थेन होइन, त्यो भएर।
हजुर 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 हुन्थेन।
अनि त्यस पछाडि भर्ती कहाँ भइसक्यो?
म चाहिँ नेपालगञ्ज राजा भन्ने ठाउँमा।
नेपालगञ्ज राजा।
हजुर।
कस्तो रह्यो भर्ती, कस्तो थियो त्यतिखेरको कम्पिटिसनहरू?
त्यस बेलाको कम्पिटिसन चाहिँ राम्रै नै थियो, सहभागिता धेरै राम्रो थियो। त्यसमा चाहिँ अब हामी गाउँघरको मान्छेलाई फिजिकल सम्बन्धी र अब त्यो उमा जुन क्राइटेरियाको जुन एजुकेसनको लागि सामान्य थियो, खासै त्यस्तो अप्ठ्यारो पर्ने भइन्न कि भन्ने त्यस्तो किसिमको थिएन।
त्यस पछाडि तालिम?
त्यसपछि म सिंहदरबारमै तालिम गरेँ, शेरगाउँमा। शेरगाउँ त्यस बेला सिंहदरबारमा थियो। त्यसपछि त्यो तालिमकै सिलसिलामा सिरिजङ पल्टन र शेरगाउँको अल्ली बल्ली हुने क्रममा सिरिजङ पल्टन जिरीबाट, दोलखाको जिरीबाट सिंहदरबारमा र सिंहदरबारको शेरगाउँ पल्टन जिरी जाने क्रममा हामीलाई चाहिँ शेरगाउँमा रात गरेर हामी फेरि पासिङ आउट त्यहीँबाट गऱ्यौँ।
ए भनेपछि हजुर त अब सिंहदरबार पल्टन आउनुभन्दा नि पुरानो भइसक्यो है?
पुरानो। हजुर हजुर हजुर।
भनेको त्यो कस्तो सिंहदरबारभित्रको तालिमको थोरै वातावरण कस्तो हुन्थ्यो
अब त्यस बेला सिंहदरबारको अब सबै ड्युटी त्यहाँभित्रको पल्टनले लिनुपर्ने एक किसिमको त्यहाँ अब सबै प्रशासनिक भवनहरू, अब प्रधानमन्त्री कार्यालयदेखि सबै कार्यालयहरू त्यहीँ भएको कारणले गर्दाखेरि जुन अहिले त्यहाँ नयाँ भवनहरू बनेको पनि देखेँ। हामीहरू त्यहाँ विभिन्न किसिमका तालिम, सैन्य तालिमदेखि लगेर अन्य थर्ड ग्रेड सपोर्ट हतियारहरू सबै त्यहीँ नै खुल्थ्यो। त्यहाँ बढी अफिसरहरूको पनि मुभमेन्ट हुने, त्यहाँ नजिकै सुरक्षा परिषद कार्यालय जुन त्यस बेलाको ब्रिगेडियर जनरल साहेबकै अध्यक्षतामा त्यहाँ अर्को थियो, सामान्य बेन्डगुलमा थियो, यी भवनहरू थिए। अब तालिमको सिलसिलामा जो अरूको भन्दा त्यहाँ अलि सबै अलि भिआइपीहरू आउने भएको कारणले गर्दा अनुशासित र अलि फिजिकल्ली रूपमा पनि पूर्ण जुन पाठ्यक्रम अनुसार नै पुरै गराउँथ्यो।
तयार? अनि फेरि भ्यालीभित्र त मेरो पनि अनुभव रह्यो, बाहिर बस्नेले के भन्छन् भने भ्याली जान पायो भन्ने हुन्छ, भ्यालीभित्रको कस्तो हुन्छ भ्यालीकोलाई थाहा हुन्छ होइन।
हजुर।
एउटा एक जोड चाहिँ बुट रेडी बनाएर उसको पनि तयारी होला, मरुवाघाट जाने के के कस्तो हुन्थ्यो त्यो
सिंहदरबारको जागिर भन्दाखेरि बाहिरबाट हेर्दा सहज, जसले भने तापनि त्यो एकदम अप्ठ्यारो जागिर हो। अहिले भर्खर म ड्युटीबाट आएँ, अहिले भर्खर म मरुवा गार्ड पनि जानुपर्ने भयो, अहिले सम्मान गार्डको लागि सिंह तल टुँडिखेलमा माथि एयरपोर्ट पनि जानुपर्ने भयो। त्यसपछि अब विभिन्न ठाउँमा भिआइपीहरूका सुरक्षाको लागि प्रधानमन्त्री कार्यालयदेखि लगेर प्रधान सेनापति कार्यालय, मन्त्रीहरूको क्वार्टरको सबै सुरक्षाको ड्युटी पनि जुन मेन सिंहदरबारबाटै हुने भएको कारणले गर्दाखेरि ड्युटी कहाँ हुन्छ, कस्तो हुन्छ, मेरो ड्युटी सकियो अब म रेस्ट भन्ने हुन्थेन। त्यत्तिकै ड्युटीबाटै अब सिधै एकैचोटि मरुवा गार्डमा राति 9-10 बजे जानुपर्ने अवस्थाहरू पनि थिए। आए गए गऱ्यौँ।
हजुरहरूको? ठ्याक्कै मैले फेरि त्यसलाई अगाडि तालिममा पनि जोड्न चाहेँ। तालिम किन भन्दा तालिमले त्यही तयार गरेर पछि धान्न पर्ने भयो।
हजुर हो।
कहाँ आउटर कहाँ हुन्थ्यो हजुरहरूको चाहिँ?
हामीहरूको आउटडोर यहाँ सूर्यविनायक, त्यसपछि कहिले यहाँ थानकोटमा आउने गर्थ्यो।
ए फायरिङको लागि विशेष सूर्यविनायक है, सूर्यविनायकको यता उसमा भनेपछि लगभग हजुरको र मेरो एउटै परेछ, मेरो पनि त्यही सूर्यविनायक तालिम गरे भएर त्यही रेन्ज फायरिङ रेन्ज चाहिँ यतातिर भयो।
सूर्यविनायक। हजुर हजुर हजुर।
तालिम त हजुरहरूको नि 7 महिना 6-7 महिना नै भयो, 9 महिना भएन?
भएन भएन।
9 महिना भएन होइन। के लाग्थ्यो त्यतिखेर त? एक लेभलले दैलेख जन्मिएको भनेपछि दैलेखमा अलिअलि माओवादीको चहल पहल थाहा त भइसकेको थियो होला हजुरले प्रत्यक्ष भेट नभए पनि।
हजुर।
अनि कस्तो लाग्थ्यो अब लड्नकै लागि, अब लड्नै पर्ने हो, लड्ने नै जस्तो लाग्थ्यो कि त्यतिखेर सुरुमा त कस्तो थियो अवस्था चाहिँ?
अब सुरुमा भर्खरको एक किसिमको ऊर्जा शरीर पनि भएको कारणले गर्दाखेरि र हामीले त्यस संस्थामा जागिर खाइसकेपछि हामी त्यसप्रति वफादार हुनु त परिहाल्यो, एक किसिमको ऊर्जाशील नै भइन्थ्यो। त्यो भएपछि त्यसको सामना गर्न सक्छु, जुन हामीले गरेका तालिम ट्रेनिङ जुन गऱ्यौँ नि यसलाई सही तरिकाले सदुपयोग गर्न सक्छु भन्ने कुराहरूको मनमा आत्मविश्वास हुन्थ्यो।
एकदम। त्यस पछाडि सिपाही भएपछि श्रीजङमै परियो। पहिल्यै थाहा थियो सैन्यमै अलिकति केही समय अब पास आउट हुने हुने बेलासम्म थाहा थियो कि कस्तो हालत थियो, के थियो त्यो अवस्था?
सिरिजङमा पढ्दा अब पास आउट भइसकेपछि नै थाहा भयो, अब सिरिजङमै पढियो।
अब सिरिजङमै परिसकेपछि अब त्यहाँका सम्पूर्ण अब ड्युटी डाउटीहरूमा भाग लगियो। प्रधानमन्त्री कार्यालय, प्रधान सेनापति कार्यालय, हेडक्वार्टर, मन्त्रीहरू, अन्य भिआइपीहरूको ड्युटी, अब टुँडिखेलको एयरपोर्टको भिआइपीहरू आउँदाखेरि सम्मान गार्ड, मडुवा गार्ड जुन भन्यौँ ती सबैमा एक किसिमको सिंहदरबारको सिपाही भनेको सबै चिजमा पोख्त सिपाही हुन्छ त्यहाँ। उसलाई सिपाही हुनको लागि कतिको ज्ञान हुनुपर्छ, कतिको लागि तयारी अवस्थामा रहनुपर्छ र आफ्नो लागि युनिफर्म कति जोर चाहिँ रेडी हालतमा राख्नुपर्छ भन्ने चिज सिंहदरबारको सिपाहीलाई चाहिँ राम्रोसँग ज्ञान हुन्छ।
अरूले त भन्दाखेरि भन्छन् ए सिंहदरबार त्यो त्यहाँभित्र बस्या, त्यो चारैतिर पल्टनले घेरेको ठाउँमा बस्यालाई के गाह्रो भयो होला र भन्छन्। अपरेसनतिर लागौँ अब हाम्रो लडाइँको समय अनि अपरेसन सुरुको पहिलो अपरेसन चाहिँ कहाँ थियो यहाँको?
मेरो सुरुको पहिलो अपरेसन यता सिन्धुपाल्चोक र नुवाकोट।
ए पहिलोचोटि है।
हजुर,
अब त्यतिखेर त अब अहिले हेर्दाखेरि भ्यालीतिर केही देखिन्न त्यस्तो थिएन, प्रत्येक यहीँ चोक चोकमा आर्मी बस्न पर्थ्यो भ्याली त होइन, पहिला मान्छे हिँडिरहेको छ चेक गर्न सबै आर्मीकै जिम्मा थियो भनौँ न।
हो हजुर
त्यो भएको कारणले अहिलेको नयाँ टोलीले त होइन, पुरानोले हाम्रोसम्मको समयको टोलीले चाहिँ अनुभव गर्न पाउँछन् त्यो अवस्थाको।
हजुर।
यहाँ चाहिँ पहिलो अपरेसनको थोरै अनुभव कस्तो रह्यो?
अब पहिलो अपरेसन जुन जाँदाखेरि त्यस बेलाको अब एक हप्ता दिन 10 दिनसम्मका अपरेसनहरू हुन्थे। यस बेला जुन आफूले त्यस बेलासम्मको लागि जुन लजिस्टिकका सामानहरू, त्यसपछि गएपछि गोलीगट्ठाहरू, अझ जुन हाम्रो त अब जुन सिपाही त्यस बेलामा हुनुपर्ने सबै first line, second line, third line जुन एमुनेसनहरू, त्यसपछि गएर अब ट्विच मोटरका बमहरू, रकेटका बमहरू, ती सबैका जुन ओस्ताजमा हुने एलएमजीका म्यागजिनहरू, जिपिएमजीका लिङ्क्सहरू ती आउँदाखेरि एउटा सिपाहीलाई पूर्ण रूपमा को व्यवस्था हुन्थ्यो।
स्केल आइहाल्थ्यो होला,
जुन त्यसले गर्दाखेरि हिँडाइमा एक दुई दिन हिँडाइमा असहज भए तापनि पछि हिँड्दा हिँड्दा बानी पर्थ्यो, शरीर तात्थ्यो, त्यसपछि खासै त्यस्तो गाह्रो हुन्थेन।
बानी पर्थ्यो, शरीर तातिन्थ्यो गोर्खालीको।
ठुलो फौजमा हिँड्दाखेरि एक किसिमको आफू पनि सुरक्षित भएको आँट आउने जोसहरू त्यो चाहिँ हुन्थ्यो।
दुई फौज जति धेरै भयो त्यति मोरल आउँथ्यो कि कस्तो हुन्थ्यो?
फौज जति धेरै भयो त्यति नै मोरल आउँथ्यो।
किनकि लडाइँ हो, आर्मी त्यसै चान्चुनेमा निस्किने कुरा होइन, लड्नलाई निस्किने हो।
लडाइँ हो होइन, लड्नलाई हो, हामी कारबाहीमा जाँदैछौँ। अब यस बेला चाहिँ आफू पनि परिन्छ भन्ने त त्यो थ्रेट चाहिँ हुन्थ्यो नै, तर पनि जुन हामी जुन मिसनमा हिँडेका छौँ त्योभन्दा हामीले गलत बाटोमा जान सक्छौँ कि, गलत फायर गरेर कसैकोमा नोक्सान हुनसक्छ कि भन्ने कुराहरू पनि त्यो पनि बुझ्थ्यौँ, ज्ञान हुन्थ्यो।
यहाँले एकदम सही कुरा गर्नुभयो। परासले लाउनेले आरोप त अब लगाइदेलान्, यिनले के निहत्ता मारे, निर्दोष मारे भन्लान्, तैपनि एउटा स्वच्छ धारणाले एउटा पढे लेखेको सिपाही, एउटा त्यतिखेरको शाही नेपाली सेनाको एउटा सदस्य, देशको आफ्नै देशको नागरिक भएको कारणले काहीँ झुकिन्छ कि भन्ने त हुन्थ्यो है मनमा।
हुन्थ्यो, कहीँ झुकिन्छ कि, मिसफायर गरिन्छ कि, हामीले चाहिँ सिभिललाई अन्यथा त्यसमा पर्छन् कि भनेर सोच विचार पूर्ण कारबाहीहरू गरिन्थ्यो,
आरोप लाउनेले जति पनि लाउन पाए, तर हो एकदमै यहाँ।
जति पनि लाउँछन्।
त्यस पछाडि कहाँ कहाँ थियो ठाउँ अलिअलि सम्झिन सक्नुहुन्छ? कहाँ कहाँ पुग्नुभयो त्यतिखेरको?
त्यसपछि गइयो, अब यो यी कारबाहीहरू भए पछि कारबाहीको दौरानमा यता नाङ्लेभारेहरूतिर पनि गइयो, त्यहाँ पोस्टमा पनि बसियो, त्यहाँबाट पनि हल्का अपरेसनहरू, पटलहरू, गस्तीहरू गरिन्थ्यो। त्यसपछि फेरि उहाँ गइयो, दोरम्बा गइयो, दोरम्बामा बसेँ 7-8 महिना।
दोरम्बा चाहिँ निकै चर्चित पनि ठाउँ, एकछिन त्यसमा पछि आउँला। मैले चाहिँ नाङ्लाभारेको कस्तो रह्यो बसाइ चाहिँ? नाङ्लाभारे त
नाङ्लेभारेमा जाँदाखेरि एक किसिमको अब सामान्य अपरेसनल उहरू हुन्थे, जो त्यो किसिमका जुन हामीमा आएको सूचनाको आधारमा आएका घरसम्म, व्यक्तिसम्म हामी पुगेका छौँ, जुन हाम्रो कमान्डरले त्यहाँसम्म पुगेर उनीहरूलाई ल्याएर काउन्सिलिङसम्मका कारबाहीहरू भएका छन्।
त्यो पहिलो पोस्ट थियो कि सिर्जङको नाङ्लाभारेको त त्योभन्दा पहिला त अरू पल्टन त बसेको थिएन होला कि कस्तो थियो?
नाङ्लेभारे सिर्जङको पहिलो पोस्ट आफै आफै खनेर बनाउनु।
पहिलो पोस्ट आफै खन्नेर बनाउनु भयो, नयाँ निर्माण गर्नुभयो, दुःख भयो होला त, कस्तो रह्यो अनुभव?
हो, दुःख भयो। अब त्यस बेला त्यसलाई चाहिँ आफू व्यवस्थित हुनको लागि चाहिँ जुन हार्बर जुन राम्रो भएपछि आफू सुरक्षित हुन्छ भन्ने हाम्रो उसले पाठले सिकाएको कारणले गर्दा त्यसलाई हामीले दुःखमा लगेनौँ।
आफ्नै खनेपछि बाँचिन्छ, नखने मरिन्छ।
बाँचिन्छ नखाएपछि मरिन्छ भन्ने चिजहरू त्यो भयो।
हो एकदम। त्यस पछाडि यहाँ चाहिँ कस्तो रह्यो अनुभव त्यहाँ बस्दा? जस्तो कि अभाव त थुप्रै भयो होला, अब पर्मानेन्ट ठाउँ हुन्न, बसाइ हुन्न, पर्मानेन्ट टोइलेटहरू हुन्न, धेरै कुराको असुविधा हुँदाहुँदै पनि एज अ सिपाही, एउटा सिपाही भएको कारणले कस्तो हुन्थ्यो ड्युटी बस्दा, त्यहाँ बस्दा?
अब ड्युटी बस्दाखेरि अलिकति चिसो ठाउँ हुनु, अलिक जाडो हुनु स्वाभाविक भइहाल्यो। त्यसपछि गएर अलिकति हामीहरूको नफरीहरू अलिकति बढी, अलिकति हात हतियार एमुनेसनहरू पनि हामीसित भएको कारणले गर्दा हामी चाहिँ यति घन्टा यति दिनसम्म टिक्न सक्छौँ। हाम्रो फौज पनि सिंहदरबारमै छ, त्यसपछि अन्य फौजहरू पनि दायाँ बायाँ छन्, यिनीहरूले तुरुन्तै हामीलाई रेस्क्यु गर्न सक्छ भन्ने किसिमको आफूमा एक किसिमको आत्मविश्वास भएको कारणले गर्दाखेरि खासै त्यस्तो डराउने तर्सिने के भन्ने चिज भएन,
यहाँको पहिलो अपरेसनमा चाहिँ कतैतिर केही भएन, पहिलोमा कतैतिर केही परेन।
परेन।
जस त्यतिखेरको अपरेसन चाहिँ हाम्रो सुरक्षित भनेको कस्तो हुन्थ्यो भने केही कतैतिर केही नभएर फर्किनुलाई अपरेसन सक्सेसफुल भन्थ्यो क्या, त्यो हो नि त राम्रो।
हो, नपड्काएर आउनु
एक गोली पनि नपड्काएर एउटा एम्बुस पनि नपड्केर आयो भने त्यो चाहिँ हाम्रो अपरेसन सक्सेस भयो भन्ने हुन्थ्यो होइन।
सक्सेस हो।
त्यो अब अहिले कतिपयले कहानी मान्लान् नमान्लान्, ठिक छ, जे रहे पनि पाप धर्म उनीहरूसँगै छ। त्यस पछाडि हजुर चाहिँ दोरम्बाको थोरै कस्तो रह्यो दोरम्बा?
दोरम्बामा जुन हामी वहाँ जाँदाखेरि जुन तपाईँको पल्टन पनि सिंहनाथबाट पनि गएको थियो एक समूह, हाम्रो पल्टनबाट एक समूह गएको थियो। त्यसपछि हाम्रो मन्थलीबाट फेरि हाम्रो अपरेसन सुरु भयो। त्यसपछि हाम्रो यो अपरेसन रामेछापको धोबी हुँदै ओखलढुङ्गासम्म पुग्यो। यस बेलामा पनि हाम्रो सफलतापूर्वक अपरेसन भयो। त्यस्तो किसिमको दुवै पक्षमा केही पनि भएन। त्यसपछि हामी दोरम्बा गयौँ, जुन चाहिँ घटना सबैलाई नै थाहा छँदैछ त्यहाँ भएको। त्यहाँ गइसकेपछि
एकछिन थोरै दोरम्बाको थाहा हुँदा हुँदै पनि कतिपय हाम्रा नयाँ अहिलेका भर्खरका उहरू हुनुहुन्छ, अनि त्यहाँ चाहिँ भएको यहाँलाई जानकारी भएको छ, यहाँ त हुनुहुन्थेन त्यही हुन, त्यो पछि रेस्क्युमा जानुभयो।
हजुर हजुर
अनि थोरै थाहा भएको अनुसारको त भनेको त्यहाँ चाहिँ थुप्रै ऊ पनि बनाएका छन्, मुभी जो टाइपको पनि बनाएका छन्, थुप्रै छ होइन।
हजुर।
त्यहाँ चाहिँ कुन कुन पल्टन चाहिँ कुन कुन संलग्न थियो पहिला त्यसमा चाहिँ
पहिला सुरुमा सिंहनाथ र सिर्जङ पछि गएको हो। त्यहाँभन्दा अगाडि भनेको जुन त्यहाँकै जुन त्यस अहिलेको तत्कालीन गण, अहिलेको गण त्यस बेलाको समयको गुल्मा, रामेछापको गुल्माबाट त्यहाँकै मेसापको कमान्डर र इन्सपेक्टर ट्वाइसी प्लस युनिफाइड जुन शान्ति अवस्था चलिरहेको नै जुन यसको वार्ताको लागि नेपाल सरकार र माओवादी पक्षबिचको लागि हापुरेमा वार्ता भइरहेको थियो।
वार्ता भइरहेको?
त्यसपछि हाम्रो त्यहाँबाट त्यहाँ यस्तो किसिमको गतिविधि छ भनेपछि मन्थलीबाट जुन मेजरको कमान्डमा चाहिँ अपरेसन सुरु भएको र उहाँ जाँदाखेरि केन्द्रीय स्तरका नेताहरूदेखि ठुलो माओवादी पक्ष त्यहाँ भएको। त्यहाँ जाँदाखेरि जुन अब दोहोरो कारवाहीमा त्यहाँ मान्छेहरू मर्न पुगे, क्षति भएका छन्।
क्षति भयो, हताहत भयो, लामो ठुलो घटना
त्यसमा चाहिँ दुःखको कुरा दुईजना चाहिँ सिभिल बाउ प्लस छोरा दुईजना परेका छन् त्यो घटनामा।
हो। त्यसले गर्दा चाहिँ त्यो आर्मीमा धेरै ठुलो दाग लाग्यो, त्यसले अन्तर्राष्ट्रियकरण भयो, हो, प्रभावित भयो एकदमै थुप्रै खालका अहिलेसम्म त्यो नमेटिने एक किसिमको दाग लाग्यो।
दाग लाग्यो, अन्तर्राष्ट्रिय कानुन समेत आकर्षित भएको छ, प्रभावित भएको छ, दाग लागेको छ।
कहिलेकाहीँ के भन्छ भन्दा पल्टनमा बनाउनु खोज्या त सबैलाई आर्मी हो, कोही बन्दुकै नै रहिदिन्छन् भन्छ होइन, त्यस्तो अवस्था पनि आउला।
हो हो हो।
त्यो कसरी हो त्यो थुप्रै उहरू छ। हजुरहरू चाहिँ त्यस पछाडि के को लागि जानु
अब त्यसपछि फेरि त्यहाँ माथि हामीहरू गएर माथि डाँडामा गएर डिफेन्स बनाएर त्यसपछि सिंहनाथ त्यस शेरगणहरू गएर त्यहाँ डिफेन्स बनाएर त्यसपछि हामीहरू स्थायी रूपमा नै त्यहीँ बसेर अब आफ्नो कारबाहीहरू सुरु गर्न थाल्यौँ।
भनेको त्यो क्षति भइसकेपछि दाङ के अरे उताको वार्ता टुटिसक्यो कि के भयो
उताको वार्ता, हापुरेको वार्ता पनि टुट्यो। त्यसपछि गएर जुन कारबाही टोली मन्थलीमा पुग्यो, जुन हाम्रो अपरेसन त्यस बेलाकोमा अब राम्रो अपरेसन सक्सेस भनियो भयो होइन। पछि जुन हाम्रो मानवाधिकारवादी जुन हाम्रो लिगलबाट पनि टोलीहरू छानबिनमा गयो, मानवाधिकार गयो, अन्तर्राष्ट्रियवादीहरू पनि त्यहाँ गए, यो चाहिँ यस्तो यस्तो भन्ने कुराहरू आए त्यहाँ होइन। अब त्यो भएको कारणले यो अलि बढी चर्चित छ यो घटना। त्यसपछि हामी सामान्य रूपमा त्यहाँ चाहिँ डिफेन्स बनाएर, राम्रो खालको डिफेन्स बनाएर त्यहाँ पुलिस, युनिफाइड प्रहरी, अब सिरिजङ पल्टन, शेरगण, हजुरकै पल्टन, अब त्यसपछि त्यहाँको चाहिँ मेन कमान्डर त्यस बेलाको अहिलेको ब्रिगेडियर जनरल त्यस बेला चाहिँ चुलेन्द्र थापा क्याप्टेन, उहाँको कमान्डमा त्यहाँ बसेर त्यहाँ अपरेसनल कारबाहीहरू सुरु हुन्थ्यो। प्लस रातदलबाट 120 लगेर सपोर्टको लागि 120 हतियार पनि हुन्थ्यो।
पहिला?
त्यो अलि खतरा भएको कारणले दिनदिनै वरपर आएर बमहरू पड्काउने, ग्रेनेड पड्काउने सधैँ हुन्थ्यो।
ए हजुरहरू त्यहाँ बसिसकेपछि उनीहरूले माओवादीले पनि अब विशेष हिसाबले हेरेको थिए।
त्यहाँ आएर एक किसिमको त्यो भइहाल्थ्यो। पछि फेरि एक किसिमको त्यहाँ अट्याक पनि हान्यो। अट्याक भइसक्दाखेरि जुन हाम्रो डिफेन्स निर्माण हुने बेलामा उनीहरूले हाने, जुन हाम्रो त्यसको चाहिँ अब काउन्टर अट्याक पनि भयो। भइसकेपछि त्यसको अलि जुन माओवादीले जुन त्यहाँभन्दा अगाडि आउने त्यहाँ पानीको मुहान काटिदियो। त्यसपछि हामीले तलबाट पानी ल्याएर आउनुपर्ने भयो। त्यसपछि पानी बनाउने मान्छेलाई पानी लिन पठाउँदाखेरि यो सैलुङभन्दा तल उतै अपहरण गरेर राखिदियो। राखिदिइसकेपछि त्यहाँ फेरि अट्याक गर्यो। त्यहाँ जुन अगाडिपट्टि सानसानो थुम्का डाँडाहरू छन्, दुवै डाँडाहरूबाट अब जिपिएमजी एमएमजीहरू दुवै हतियारहरूबाट स्वचालित हतियारबाट फायरहरू गरे। त्यसपछि हो यो क्रममा हाम्रो सिर्जङकै के नेपाली दाई हुनुहुन्थ्यो, उहाँको पातामा पनि गोली लाग्यो। जुन हाम्रो डिफेन्स राम्रोसँग भएको कारणले गर्दा हाम्रो त्यति क्षति हुन सकेन। भोलिपल्ट बिहान हामी त्यहाँ जाँदाखेरि रातदल पल्टन आयो 120 लगेर। त्यसपछि हामीहरूले जुन सर्चको कारबाही गर्दाखेरि जुन फर्स्ट एडका सामानहरू, सिरिन्जहरू, ब्लड ढोकेका थुप्रै चिजहरू फेला पारियो। त्यसपछि जुन हाम्रो पक्षमा घाइतेहरू एक दुईजना भए र माओवादी पक्षमा कति भयो भन्ने कुराहरू यकिन छैन। र अरू स्थानीय जनताहरूबाट बुझ्दाखेरि जुन सैलुङ मुनिहरू जुन गाडेर राखिएका अवस्थाहरू छन् भन्नेसम्म खबरहरू बुझियो। हो यो बेलामा चाहिँ उनीहरूले चाहिँ जुन हाम्रो पोस्टलाई नै पुरै कभर गर्ने हिसाबले अट्याक भएको थियो।
ए, एक त उनीहरूलाई पहिला त्यत्तिकै उ भएको थियो, काण्ड भएको थियो, त्यसको बदला पनि लिनु थियो होला। कस्तो भौगोलिक अवस्था कस्तो छ दोरम्बाको?
दोरम्बाको भौगोलिक अवस्था सानसाना थुम्काहरू र हाम्रो पोस्ट पनि हाइटमा भएको र हाम्रोभन्दा अगाडिका डाँडाहरू पनि अग्लै अग्लै छन्। त्यसपछि उनीहरूलाई पनि अगाडि बढ्नलाई, आफ्नो मुभमेन्ट बढाउनलाई सजिलो नै मान्नुपर्छ।
भौगोलिक हिसाबले उनीहरूको लागि पनि राम्रो ठाउँ भयो।
सुरक्षित ठाउँ हो।
हजुर त्यो घटना भइसकेको कति समयपछि बस्नु भएको थियो त्यहाँ?
हामी त तुरुन्तै भइहाल्यो, घटना हुने बित्तिकै त्यो माथि लगेर त्यो आफ्नो क्याम्प तयार बनाइसक्यौँ।
ए, भनेको एक दुई दिनमै?
जे होस् एक दुई हप्ता भनौँ, एक हप्ता तयार भइसक्यो।
एक दुई हप्तामा तयार भइसक्यो। पहिला चाहिँ मेसेज के थियो? अब आर्मीले यहाँ धेरै माओवादी फेला पार्यो भन्ने खालको थियो।
पहिलाको चाहिँ जुन घटना भइसकेको थियो त्यसपछि चाहिँ त्यहाँ एक किसिमको अट्याक पनि भयो। पछि त्यसलाई हामीले
भनेको अट्याक भयो भनेको हजुरहरू गइसकेर बसेछ, अट्याक भयो।
गइसकेर बसिसकेपछि जुन डिफेन्स बन्दै थियो यसै क्रममा एक किसिमको अट्याक भयो, दोहोरो भिडन्त।
कति दिन जति भएको थियो होला यहाँहरूको डिफेन्स बनाएको?
त्यस बेला लगभग 18-19 दिन भएको थियो, त्यति पनि भएको थिएन होला सायद, 2 हप्ताको भनौँ, त्यति हुँदाखेरि त्यस बेला अट्याक भएको थियो। त्यसपछि चाहिँ पड्काउने काम चाहिँ सधैँ जारी भयो। त्यसरी ऊ अट्याक गरेर हाम्रो जुन उसलाई पोस्टलाई सुरक्षा गुल्मलाई नै तहसनहस गर्ने हिसाबले पछि चाहिँ अट्याक चाहिँ भएन।
भएन।
र हाम्रो एकजना चाहिँ त्यहाँ अपरेसन उमा चाहिँ के भयो भन्दाखेरि जुन हामीले चाहिँ एकजना प्रहरीको बकासी उसको आमा मरेपछि उसलाई चाहिँ हामीले लिङ्कअपद्वारा मन्थली पठाउनु पर्ने गुल्मामा जुन हामीले पठाउन जाँदाखेरि त्यस बेला चाहिँ हामीहरू कुखुरे हालमा 35वटा एम्बुसमा परेका छौँ।
35वटा।
हजुर,
अब यहाँ थोरै मैले जान्न चाहेको यतैतिर कुरा गर्दाखेरि कति समय जति भयो लडाइँ, कति समय त्यो यता डिफेन्समा हजुरहरू हुँदा एट्याक कतिखेर गरे उनीहरूले?
यिनीहरूको राति लगभग 9-10 बजेतिरको हो। 9-10 बजेतिर गरिसकेपछि लगभग यिनीहरूले 1 बजेसम्म चाहिँ अट्याक नै भयो। अब हाम्रो पनि त्यस बेला हेलिकप्टर पनि मन्थलीसम्म आउनु आयो। त्यसपछि माथि आउनु अलिकति विकट ठाउँले गर्दा, वेदरको कारणले गर्दा ऊ माथि आउन सकेन। पछि 1-2 बजे उनीहरू ब्याक भए।
भनेको त 5-6 घन्टा त भिडन्त भयो नि, उनीहरू सकाउने हिसाबले आएको थिए।
भयो,
क्षति चाहिँ हाम्रो कम भयो अनि उनीहरूको धेरै भएको कारणले उनीहरू ब्याक हुन पर्यो।
हाम्रो कम भयो भयो,
एकदम भनेको विफल तुल्याइयो तुल्याइ।
विफल तुल्याइयो। पछि भोलिपल्ट हामीले सर्चको कारबाही गर्दाखेरि जुन त्यहाँ ग्रेनेडहरू, बमहरू, हात हतियारहरू, त्यस बेला भिजेपी बम भन्ने चलेको थियो, जुन बिजुलीको पोल काटेर एक्सप्लोसिभ राखेकोलाई भिजेपी बम भन्थे उनीहरूले। यो चाहिँ उनीहरूकै लोकल त्यहाँको भिजेपी नाम गरेको मान्छे मरेपछि उनीहरूकै सम्झनामा बनाएको हो भन्ने किसिमको चाहिँ भनाइ चाहिँ थियो है। यी बमहरू, बन्दुकहरू, कटुवा पेस्तोलहरू धेरै प्रशस्त रूपमा फेला पार्यौँ।
कोही
अब हाम्रो गाउँघरको भाषामा भन्दाखेरि काफल झरेका जस्तै थिए।
एकदम भनेको पक्कै पनि अब यो बिजेपी के हो भन्ने कुरा त कतिपय हाम्रो माओवादी साथीहरूले नि हेर्नुहुन्छ यहाँ पुराना लडाकुहरूले, अनि उहाँहरूले चाहिँ भन्नु होला डिटेल हामीलाई थाहा नभएको, सबै त उहाँको टर्मिनोलोजी थाहा नभएको कुरा चाहिँ।
हजुर,
र त्यतिखेर 120 थिएन, रातदल बसिसकेका थिएन।
रातदल थिएन। त्यसको भोलिपल्ट रातदलबाट एक सेक्सन गयो 120 लगेर। 120 लगेर गइसकेपछि त्यसपछि एउटा दुईवटा फायरहरू पनि भए। अब गुल्म तल छ, माथि सैलुङको टापुसम्म दायाँ बायाँ गएपछि यहाँ चाहिँ अलि यो अलि अझै व्यवस्थित भयो है।
अब यहाँ चाहिँ जान सकिन्न है भन्ने किसिमको उनीहरूलाई पनि त्यो भान भयो। त्यो भइसकेपछि उनीहरूले चाहिँ अब मनोवैज्ञानिक रूपमा उनीहरूले अट्याक गर्न थाले। अब एम्बुसमा पार्ने, अब सिधै लडेर सकिन्न, यिनीहरूलाई बढी क्याजुअलिटी बनाउने, मार्नको लागि यिनीहरूले ठाउँ ठाउँमा गाल्पातिर जाँदा त्यतै एम्बुस पार्ने, यतातिर जाँदाखेरि त्यतै एम्बुस पार्ने, त्यो कामहरू सुरु भयो।
भनेपछि 120ले जस तपाईँहरूलाई के अरे आर्मीलाई चाहिँ हौसला दियो।
हौसला दियो।
फायर कस्तो भयो त्यो फायर गर्दाखेरि त हजुरहरू त त्यही प्रत्यक्ष हुनुहुन्थ्यो होला 120को फायर।
अब हामी त्यहाँ हुँदाखेरि 120को भन्दाखेरि समथिङ एउटा बम 13-14 केजीको हुन्छ भन्ने र एउटा बेस प्लेट मैले सोधेको त्यहाँकै सुबेदार साहबलाई 87 केजीको बेस प्लेट हुन्छ भन्ने सोचियो। पहिला हामीले देख्यो त 81मा त त्यो त धेरै ठुलो भएको कारणले गर्दाखेरि र त्यसको रेन्ज पनि बढी र इफेक्टिभ एरिया पनि बढी भएको कारणले जुन पड्काउँदाखेरि जुन हामी माथि गएर गुराँसघारीमा हेर्दा गुराँसका बिरुवाहरू जुन काटेको जस्तो ठुलो एरिया स्पेस लगेको देखेपछि त्यसपछि तल स्थानीयका जुन घरसम्म ढुङ्गाका छिटाहरू आयो भन्ने कुराहरू बुझेपछि यो चाहिँ जे होस् राम्रो हतियार रहेछ भन्ने कुरो बुझियो। र एक किसिमको मनोबल पनि सबैमा त्यो हतियार हेरेर सबैले चित्त बुझाउँथे,
जस अब केही पऱ्यो भने यसले हान्छ पारे काम है।
यसले हान्छ जे होस् त्यो त्यसको अनुहार हेरेर जे होस् रातभरि ढुक्क तरिकाले सुत्न सकिन्थ्यो।
चित्त बुझ्ने भयो, पऱ्यो भने 120 हान्छ रातदलले भन्ने कुरा। त्यो हतियार अरूसँग छैन है, इन्फेन्ट्रीलाई दिँदैन है त्यो छैन, 120 तिनीहरूको मात्रै हुन्छ।
इन्फेन्ट्रीलाई छैन त्यो हतियार, छैन।
त्यो त्यत्रो सामान चाहिँ केबाट त्यहाँबाट भनेको बोकेरै लगियो त?
होइन, हेलिकप्टर थियो, हेलिकप्टरबाट त्यहाँ उ गरिन्थ्यो।
ए हो, नत्र किन बोकेर त्यो विकटमा गाह्रै हुन्थ्यो होला। मलाई अहिलेसम्म त्यो चाहिँ थाहा थिएन, 120 चाहिँ थाहा थियो मलाई।
हजुर
त्यसरी तपाईँ त प्रत्यक्ष फायरै गरेर देख्नुभयो, हामी त रातदलसँग नि बस्यौँ बस्नुलाई, तर त्यो 120 चाहिँ गरेको थिएन।
हजुर हजुर
त्यो अवसर चाहिँ हजुरहरूलाई जुर्यो भनेपछि त्यहाँपछि चाहिँ माओवादीको एउटा मोरालमा कम भयो भन्नु चाहिँ।
हजुर हजुर। मोरालमा कम भयो। त्यसपछि तिनीहरूले गुरिल्ला वारफेयर टाइपले सानसानो टुक्रीले अब कहाँ कहाँ हाम्रो पनि अब 3-4वटा पटोल निस्किने भयो एक दिनमा, विभिन्न लप्सापहरूको कमान्डमा त्यो निस्किँदाखेरि ठाउँ ठाउँमै अट्याक गर्ने, ग्रेनेड हान्ने, सकेट हान्ने, एक दुईजनाले भाग्ने, घाइते क्याजुअलिटी बढी गराउने तिनीहरूको रणनीति भयो।
कति परे यहाँहरू अघि अब फेरि एम्बुसतिर जाउँ, कहाँ त्यो सिपाहीको लिङ्केज बकासे सिपाही भनेपछि
उसलाई चाहिँ लिएर हामीले मन्थली जानुपर्ने र मन्थलीबाट प्लेनहरू जाने, गाडीहरू जाने भएको कारणले उसलाई त पुऱ्याउनु पर्यो। हामीले लिङ्कअप गर्ने क्रममा उताबाट मन्थलीबाट अर्को ग्रुप आएको थियो। यो जाने क्रममा चाहिँ जुन कुखुरे आलभन्दा अगाडिपट्टि बिहान नै हामी एम्बुसमा परिसकेका थियौँ, दुईवटा बिजेपी बममा। यो चाहिँ तपाईँकै पल्टनको एकजना मल्ल ओस्ताज हुनुहुन्थ्यो, नायक ओस्ताज, के नाम मलाई आएन, ऊ बकासी, म मल्ल सँगै हुँदाखेरि त्यहाँदेखि अगाडि सानो एउटा मन्दिर जस्तो थियो। त्यसपछि मान्छे सबैले गोठ भनिरहेको रहेछन्। त्यस मैले होइन यो गोठ होइन मन्दिर भने। त्यसपछि दुईजना मान्छेहरू मन्दिर भनेर दर्शन गर्न उता गए। त्यस बेला हाम्रो फसला बढी भयो, बम पनि पड्कियो। त्यसपछि एउटा पड्कियो, दुईवटा बमहरू जुन जमिनबाट निस्कियो तर ब्लास्ट हुन सकेन। अब त्यहाँ सायद एक्सप्लोसिभको राम्रो मिलान नभएको कारणले गर्दा हुनसक्छ। त्यसपछि हामीहरू त्यहाँ जुन आफ्नो पोजिसनमा बस्यौँ। त्यसपछि मल्ल अस्पतालले तार ल्याउँदाखेरि जुन हाम्रो सामान्यबाट गाडेको बम पनि एउटा ब्लास्ट हुन नसकेको भेटियो। दुईवटा बाहिर आए, त्यो पड्किन सकेन। अनि त्यस बेला खासै क्षति भएन, ढुङ्गाले एकजना साथीको हाम्रो पल्टनको हल्का यता निधारतिर लागेको थियो। त्यसपछि हामीहरू त्यहाँ इन्गेज भइसकेपछि तलको जुन जानुपर्ने हामी बाउन्चुरा, तर तलको पल्टन माथि नै आयो। उसलाई बुझाएर हामी फिर्ता हुने क्रममा जुन फेरि कुखुरालमै आएर ब्रेक बस्यौँ। त्यस बेलाको चाउचाउ चिउरा त्यही त हो नि खाने। त्यो खाने क्रममा एकजना त्योभन्दा परबाट एउटा 12-13 वर्षको बच्चा हाम्रो पछि पछि आइरहेको थियो। यो हुने क्रममा के भयो त भन्दाखेरि अलि मलाई लाग्छ त्यो सुस्त टाइपको हो कि जस्तो लाग्थ्यो। जुन मैले कुखुरालमा एकजना पुलिसको हलसाबसित मागेर चुइगम दिँदा पनि खान जानेन, त्यत्तिकै उसले निल्यो। निल्दाखेरि हाम्रो टोलीमा के भयो त भन्दा यो कतै माओवादी पो हो कि, यो समाचार सङ्कलन गर्ने हिँडिरहेको छ कि भन्ने किसिमका भए। त्यो भइसकेपछि होइन, यो एउटा किसिमको अपाङ्ग जस्तो बच्चा पनि छ, यो एउटा 12-13 वर्षको मान्छे हो, यो कुनै उमा पनि छैन, भए पनि हाम्रो यो ह्युमन राइट सैनिक ऐन जेनेभा महासन्धिका साझेदार तिनीहरूले त्यस्तो किसिमको गर्नु मिल्दैन, दिँदैन, यसलाई हामीले हप्काउने थर्काउने उता जा भन्ने गर्नु मिल्दैन भनेर म त्यहाँ ग्रुपसित भन्दा भन्दा पछि परेँ। त्यो बच्चा म र सही जब यताको डाँडा अगाडि मुभ भइसक्यो, जाँदाखेरि हाम्रो नफरी छ 24-25 जनाको, पऱ्यौँ हामी 35वटा एम्बुसको बिचमा पऱ्यौँ।
वाह,
यसमा चाहिँ कसरी गरेको, socket bomb, cooker bomb, BJP bomb मिलाएर तल्लो बाटाको उमा लाइनभरि राखिया रहेछ, स्विच एउटै रहेछ। उसले पड्काइदियो, एकैचोटि आवाज आयो, केही पनि देखिन्न, पुरै डम्मै बनायो। त्यसपछि म तिनजना पछाडि छौँ। यसो हेर्दाखेरि अब साथीहरू धेरै क्याजुअलिटी गरायो, 12-13 जना। पानीहरू नजिक भएको कारणले, हेलिकप्टर बस्ने ठाउँ भएको कारणले र गुल्मबाट हामीलाई थप फोर्स आउन सजिलो हुने भएको कारणले जे होस् राम्रै भयो। त्यो अन्य क्षति बेहोर्नु भएन। यदि सायद तिनीहरू पनि मान्छेहरू पनि एकजना दुईजना त्यो दबाउने बाहेक अरू थिएनन्। त्यसपछि हेलिकप्टरबाट तुरुन्तै काठमाडौँ ल्याएर उपचार गर्न सफल भयौँ। भयो आर्मी।
यहाँलाई त केही उ भएन।
मलाई भएन, मलाई तिनजनालाई खासै भएन, अगाडिको दुई तिनजनालाई पनि भएन, पछाडिको दुई तिनजना पनि पछाडि जुन बिचको टोली लगभग छर्राहरू लाग्ने सबै नै थिए, घाइतेहरू थिए।
त्यो एकजना भाइले तपाईँहरूलाई सेभ गरायो भन्ने हिसाबले कि कस्तो उसँग कुरा गर्दा छुट्नुभयो कि
म चाहिँ हो उसित गर्दाखेरि म चाहिँ अगाडि नै हुन्थेँ, अगाडिको दुई तिनजना मै हिँड्ने मान्छे, अगाडि छिटो हिँडेपछि रेस्ट गर्नु पाइन्छ भनेर म सधैँ अगाडि, पछिको मान्छे आउने बेलासम्म रेस्ट गर्नु पाइन्छ भनेर सधैँ अगाडि जाने मान्छे।
भइसक्यो?
म चाहिँ त्यो बच्चालाई अलिकति हाम्रो टोलीबाट यो माओवादीको हो कि यो हो, यसले यस्तो गरिरहेछ भन्दाखेरि यो जस्तै भए पनि हामीले केही गर्न मिल्दैन यसलाई, यो एउटा बच्चा हो, यो यस्तो किसिमको, यसलाई यो कानुनको आधार कुनै आधारले पनि यसलाई यस्तो गर्नु, थर्काउनु, गाली गर्नु केही पनि मिल्दैन।
एक्ज्याक्ट।
अब यो जा भन्दा मान्दैन, एक किसिमको सुस्त मनस्थितिको छ भनेपछि यो हाम्रै पछि लागिरहेछ भनेपछि जतिसम्म लाग्छ जाओस्, यसलाई चाहिँ हामीले हप्काउनु हुन्न भन्दा भन्दै म पछाडि परेँ।
भने त्यसले गर्दा कहिलेकाहीँ यस्तो अवस्थाहरू आएको छ कि लडाइँमा चाहिँ एकजना अगाडि जाने ठाउँमा पानी खान जोगिया खान्, कोही कोही चाहिँ पानी खाने ठाउँमा अर्को परेको छ, कोही खैनी खाने न्युमा जोगिया खान्
अब जुन बिहान जाँदाखेरि जुन मान्छेहरू जुन भिजेपी बममा पर्थे उनीहरू त्यहाँ यतापट्टि गोठ भनेको सबैले त्यो मन्दिर थियो कि मैले त्योभन्दा अघिल्लोचोटि दर्शन गरेको थिएँ, हेरेको थिएँ, होइन त्यो मन्दिर हो भन्दाखेरि ती दुई मान्छे उहाँ जाँदाखेरि जुन फसला 11 कदमको फसला लामो हुन गयो नि त, तब त्यसपछि त्यहाँ आयो त्यो बम पड्कियो, पड्किँदाखेरि त्यहाँ जुन हाम्रो क्याजुअलिटी हुनबाट रोकियो मन्दिरले।
भनेपछि त्यो मन्दिरले नि धेरै कुरा जोगायो है।
जुन एउटा गोठ जस्तो थियो हो, त्यस कारणले हो।
ओहो
पछि जाँदाखेरि फेरि अगाडि हुनुपर्ने मान्छे फेरि पछि परियो, त्यही भयो।
पछाडि
जस र बसाइ यताउता राम्रै भयो भनौँ, दुःख पनि भयो एक किसिमको, त्यसलाई दुःख मानिएन, एक किसिमको हाम्रो जिम्मेवारी थियो, सैनिक कारबाही थियो, त्यस कारणले।
थियो। त्यो जस तत्कालै त्यो रेस्क्यु एकदमै क्विक भयो, सबै ठाउँ मिल्यो।
कोही जुन गुल्माबाट पनि टोली आउनु थप फोर्स र काठमाडौँबाट हेलिकप्टर पनि पुग्नु एकसाथ भयो,
हजुर त्यो आउनु भनेको ऊ चाहिँ परेन। त्यस पछाडि त्यस हाम्रो डेथ त कसैको भएन।
भएन, घाइते क्याजुअलिटी ज्यादा बनायो।
अब त्यत्रो धेरै उयोहरू पऱ्यो त भइहाल्यो है, त्यत्रो उयो नै गरेको किन भयो।
हजुर।
अब त्यो सबै भइसकेपछि अब त्यो त्यस पछाडि बाहिर आएर पनि पोस्टमै त बस्नुभयो होला हजुरहरू, के भयो?
त्यसपछि हामी पोस्टमा बस्यौँ, त्यसको 2-3 महिनापछि चेन्ज भयो।
भयो, चेन्ज भयो।
चेन्ज भइसकेपछि अनि फेरि हामी सिंहदरबार आयौँ। सिंहदरबारबाट मन्त्री क्वार्टर, त्यस बेलाको शिक्षा तथा खेलकुद मन्त्री हरिबहादुर बस्नेत, उहाँ गइयो 2-3 महिना ड्युटी। त्यसपछि उहाँ सिंहदरबार आइयो। पिली जाने तपाईँहरूको टोलीसितै जुन हामीहरू पनि कहाँ जाने भन्ने कुरा थियो। त्यसपछि हामी चाहिँ प्रधानमन्त्री क्वार्टर बालुवाटार गयौँ। त्यसपछि त्यसै एकै ठाउँमा त्यसपछि अरू टोली पिली गयो। हामी उहीँ प्रधानमन्त्री क्वार्टर बालुवाटारमा हुँदा हुँदा पिलीमा जुन घटना घट्यो त्यसको अब हजुर नै।
हो। कस्तो लाग्छ पिली चाहिँ हजुरको पनि धेरै क्षति भयो, हजुरको टोली सिरिजङको विशेष गरी त सबभन्दा धेरै गन चाहिँ सिरिजङकै गएको थियो, सबै गयो है धेरै जसो गयो।
हजुर गयो गयो हजुर गयो।
अनि त्यस त्यहाँ लडाइँ भइसक्यो भने चाहिँ कस्तो लाग्थ्यो हजुरहरूलाई? कहाँ थाहा पाउनुभयो त्यो मन्त्री क्वार्टर बालुवाटार हुँदै
हामी बालुवाटारमा प्रधानमन्त्री क्वार्टरमा थाहा पायौँ।
प्रधानमन्त्री क्वार्टर हुँदाखेरि खबर पाउनुभयो। अनि जोडाहरू पनि थियो होला यहाँको?
थिए मेरा जोडाहरू, अब दाईहरू भाइहरू अब सबै थिए। त्यो किसिमको जुन न्युजहरू आयो, त्यसपछि न्युजहरू आइसकेपछि यो भन्ने भयो। त्यसपछि बिस्तारै कोही सम्पर्कमा आयो भन्ने कुराहरू पनि बुझियो। पछि फेरि सिंहदरबार गयौँ। त्यसपछि उनीहरू सबै टोली आए। आइसकेपछि सबै टोलीलाई सिंहदरबारमै राखेको जस्तो लाग्छ मलाई। त्यहीँ आएर जुन हाम्रो लिगलबाट जुन अन्य ठाउँहरूबाट आएर इन्क्वायरीहरू भइरहेको थियो, अब जुन कोहीहरू भइराखेको मलाई हल्का याद छ।
हो, सबै हेर्न भ्याउनु भयो। हामी पनि त्यही सिंहदरबारले। हजुरसँग एउटा कुरा सोध्छु भन्ने मलाई चाहिँ के लागेको थियो भन्दा यो माथिको गम्भीर सिंह लाइन भन्ने त्यो यता पास आउट अहिले चाहिँ छैन होला, त्यो भत्काइसक्यो होला नि। यता माथि कहिले चौरतिर कि कतातिर थियो पुरानो घर, त्यो सैन्य लाइन कि के थियो, सैन्यलाई तालिम गराउने नि बस्या, त्यो बाहिर चाहिँ गम्भीर सिंह लाइन कि के लेखेर।
त्यो जुन अहिले पिर्तना बसिया छ, जुन पहिला पुरानो भवन थियो, जुन जुन उसो राणाहरूकै पालाको भवन हो त्यो, जुन सिंहदरबारसितै बनिया भवन हो।
ए
अब यता चाहिँ अब प्रशासनिक भवन भएको मर्मत भएको कारणले राम्रा थिए, त्यो चाहिँ अलि भत्किएको पुरानो इँटाहरू उफडखापड भएका ठाउँहरू थिए हो। त्यो चाहिँ अहिले त्यहाँको भ्याली पिर्तना अहिले त राम्रो बनिएको छ, त्यो भवनहरू चेन्ज भएका छन्, अन्यहरू भएका छन्।
अहिले त राम्रो बनाइसक्यो होला। त्यो दिन उडुसले हैरान गरे क्या त्यहाँ हामीलाई पहिला चाहिँ, त्यो जमानाका होला नि उडुस बसेर पिलीबाट ल्याइसकेपछि उडुसलाई खुवाउने भयो भनेर जस्तो लाग्यो क्या त्यहाँ सताएको।
हजुर।
धेरै लामो समय देवीदल र सिरजङ यस भ्यालीभित्रका पनि भए, पल्टनमा एकअर्काले बदली गर्ने जाने, मन्त्री क्वार्टर फेरि देवीदल जाने, ऊ गर्ने, त्यो सबै गरे। यता मन्त्री क्वार्टरदेखि ल्याएर बालुवाटारदेखि भिआइपी गार्डदेखि अझ देवीदललाई चाहिँ अझ कम पर्थ्यो, अलि डाँडातिर भयो त्यति नभए भने त्यो गार्ड चाहिँ पशुपति कुद्न पर्ने चाहिँ धेरै सिरजङलाई हुन्थ्यो।
हजुर।
त्यस पछाडि हजुरहरूले खै अलि धेरै पछि थाहा पाउनुभयो कस्तो रह्यो पिलीको घटना? पऱ्यो भन्दा बित्तिकै त अलिअलि त खबर आयो।
जुन आयो हामीले जुन रेडियोहरूबाट, त्यस बेला रेडियो र अब न्युज पेपरकै जमाना थियो, अब त्यो रेडियो न्युज पेपरबाट हामीले त्यसको भोलिपल्ट थाहा पायौँ।
अनि एकजना यहाँहरूको त पल्टनको धेरै म सिरजङको धेरै कुरा जान्न चाहेको भइसक्यो, अहिलेसम्म सिरजङको धेरै फेला पारेको छैन, मैले सुरु गर्दैछु होइन, किन भन्दा देवीदलको धेरै उ भयो, सिरजङको अलिअलि बुझ्दाखेरि हजुरले कसरी बुझ्नुभयो?
हजुर।
त्यहाँ थुप्रै क्रिया भएको पनि थियो, सिरजङको क्रिया भएको पनि पछि फर्केर आउनुभयो होइन,
थियो। जुन पिलीको घटनापछि जुन मरो भनेर क्रिया गरेका मान्छेहरू पछि सम्पर्कमा आएर जुन हाम्रै जुन धार्मिक विधिअनुसार गर्नुपर्ने कर्म गरेर फेरि
पुनर्जन्म गराउनु भयो पल्टन।
पुनर्जन्म गराएका ऊ घटनाहरू छन्।
एक लेभलले भन्ने हो भने त्यो पिलीले गर्दा थुप्रै क्षति भयो सिरजङको, अन्त पनि भयो, आउने जाने सबै हो।
हजुर।
अब देवीदललाई चाहिँ एउटा के भन्छ भन्दा देवीदलले जुम्ला लडाइँ जितेर आएको थियो, पहिलाको गोलमा जितेर आएर गण भएको थियो।
हजुर।
अनि राजदलमा तालिम सालिम केही गर्न पऱ्यो केही गर्यो भन्यो भने के भन्थ्यो भन्दा ए तेरो सामान खोइ, हेलमेट खोइ भन्यो भने पिलीमा हरायो हजुर भनिदिने नि। अनि यो एक्स्ट्रा म्यागजिन कहीँ आयो भने यो म्यागजिन र हतियार यो कहाँबाट आयो भने जुम्लामा आएको भन्यो भने त क्या, किन देवीदललाई चाहिँ सजिलो थियो, पाएको चाहिँ जुम्ला भन्न सजिलो थियो, हराएको भनेको पिली भन्न सजिलो थियो होइन।
सजिलो थियो। पिली।
कतिपय त पिलीको टोली चाहिँ पछिसम्म कसरी पनि गयो भन्दाखेरि अब खाली भनौँ न झोला पाउन नलाएर पनि तालिम गरे कतिले, के के एक लेभलको त्यो लडाइँ छुट पनि लडाइँको पनि छुट होला है, ती यावत कुराहरूले गर्दा चाहिँ एक लेभलको त्यस्तो पनि भएको थियो।
हजुर।
अनि कस्तो भयो सिरजङको चाहिँ कस्तो रह्यो?
हाम्रो अब त पिलीमा जुन हतियारहरू जुन गुमे त्योभन्दा अन्य ठाउँमा त्यस्तो किसिमको गुमेका हतियारहरू थिएनन्। त्यो भएको कारणले गर्दा लामो समयसम्म चाहिँ जुन आर्मीबाट मिना चाहिँ हुन बाँकी नै थियो, जुन हतियारहरू जुन हामीहरू हाजिरमा देखाइरहन्थ्यौँ, अहिले पछि उ भयो होला होइन। अन्यमा त्यस्तो हाम्रो हतियारहरू गुमेका त्यस्ता घटनाहरू छैन,
यहाँहरूको थोरै दोरम्बामा चाहिँ प्राप्त भयो होला नि, तर ठुला हतियार भएन होला नि अलिअलि तिन
भएन भएन। अब दोर्मामा पनि त्यहाँ त हामी त अन्तर्गत अर्कोको अन्तर्गत बस्ने भएको कारणले गर्दाखेरि त त्यो त जिम्मेवारी अरूले लगे।
अरू पनि ए जिम्मेवारी अरूले लिए, त्यो परेन। त्यसो भएपछि थुप्रै एकजना चाहिँ कता लामो समयसम्म हराउनु भयो र आउनुभयो भन्ने पनि थियो, त्यो कस्तो छ त्यो उहाँहरूको थाहा पाउनुहुन्छ हजुर?
त्यो सिर्जङको
सिरजङकै त्यही पिलीमै
पिलीमा लामो समयसम्म हराएर आएका भन्दाखेरि लगभग मलाई मेरो बुझाइमा र मैले जुन थाहा पाएसम्म लगभग 10-15 दिनकै फरकमा सबै कन्ट्याक्टमा आएको जस्तो लाग्छ मलाई।
हो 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 हो, त्यो 10-15 दिनसम्म बसेको त्यो कुरा गर्नुभयो पछि भेट भएपछि कसैकोबाट?
भेटपछि हुन्थ्यो, त्यहाँको विषयमा सोध्थेँ के भयो, कस्तो भयो, कसरी लडाइँ ऊ हारियो, के भयो भन्ने कुराहरू। अब धेरै कुराहरू हजुरको पुस्तकबाट र भिडियोबाट थाहा भयो, अन्य कुराहरू मैले जुन साथीहरूसँग पनि बुझेँ।
किनकि यो लडाइँ भनेको कस्तो हुँदो रहेछ भन्दा मलाई थाहा हुने भने मेरो मात्रै हो होइन, त्यो भएर धेरै पाटाहरू हुँदो रहेछन् क्या, एउटा भन्यो अर्को, अर्को भन्यो अर्को। मैले त्यो खोजिरहेको छु, सायद हजुरबाटै प्राप्त गर्न सक्छु होला उहाँको लिङ्क, र उहाँलाई चाहिँ भेट्नु छ मैले पनि।
हजुर हजुर,
अनि थुप्रै खालको एकजना चाहिँ युवराज शिरीष कि समथिङ के भन्ने हुनुहुन्थ्यो, के शिरीष, पछि मेसा भएर निक्लिनु भयो।
हो युवराज शिरीष हो।
उहाँ चाहिँ 81को एकदमै किरो, उहाँ पनि जङ्गलमा धेरै पछि भेटिनु भयो क्या। उहाँ र म अन्तै सम्पर्क छ, एकै ठाउँ भएको थियो उहाँ र म, अरू चाहिँ टोली नर्मल ठाउँमा सम्पर्क थियो, उहाँ र म धेरै टाढा अर्कै एरिया परेको थियो, त्यो भएर नि उहाँसँग नि कुरा गर्न पर्ला उहाँकोसँग पनि।
ए हो युवराज शिरीष सुर्खेतको।
र उहाँ त पछि मेसा भएर निक्लिनु भएको छ। एकजना क्रिया भएको, एकजनाकै कतिजनाको क्रिया भएको, जम्मा 7 जनाको छ हाम्रो।
किटे भएको दुईजनाको हो कि जस्तो लाग्छ मलाई मेरो पल्टन अन्तर्गत।
हो। त्यस पछाडि हजुरहरूको पिलीबाट आइसकेपछि अब टोलीसँग पुनर्मिलन भयो, पुनर्जन्म भयो, सबै कुरा भयो होइन।
कस्तो थियो अलि नजर चाहिँ हेर्ने पिली टोलीलाई?
पिली टोलीलाई हेर्ने जुन हाम्रो जुन पल्टन जुन हाम्रो मासबाट त्यस्तो थिएन। एक किसिमको जुन लडाइँमा जाँदाखेरि लडाइँको सिलसिलामा जुन नसकेपछि भनौँ होइन, जुन हतियारले काम नगरिसकेपछि त्यो किसिमको घटना हुन आयो। यो जोमा पनि हुन्छ। यसमा अब इन्सास हतियारको राम्रोसँग त्यसले काम नगरिदिएको, जुन एलएमजी र जुन अर्को जिपिएमजीहरूमा समस्या आएको कारणले हारेको भन्ने कुरा अब हामीहरूले पनि बुझेका थियौँ, सायद माथिको मान्छेले पनि त्यही नै हो बुझेको। एक किसिमको त्यो हतियार किन गयो भन्ने कुरामा माथिको ऊ थियो भनेपछि तलकोमा खासै त्यस्तो थिएन। हामीहरू राम्रो तरिकाले जुन थियो हाम्रो माया ममता सद्भावहरू त्यही नै थियो।
त्यो रहिरहेको। धेरै पछिसम्म पनि सुनिन्थ्यो होला है पिलीका किस्साहरू, कहानीहरू, बस्दा ड्युटी बस्दा
हुन्थ्यो, ऊ हुन्थ्यो। लगभग म आउनुभन्दा अघिसम्म पनि त्यो हराएका हतियारहरू जुन अझै पनि पल्टनले फल्ना ठाउँमा हराएको भनेर नै देखाउँथ्यो।
रिपोर्टै देखाउनु पर्थ्यो है। हो नि, त्यत्र टोटल हतियार त चाहियो। पल्टनमा त एउटा सानो त्यो किलाको पनि सुई सियोको पनि हिसाब किताब हुन्छ, सबै कुरा चाहिन्छ।
हजुर,
त्यस पछाडि यहाँ त्यहाँ पछाडि ड्युटी कता भयो? सिंहदरबारपछि श्रीजङ बदलिएर कहाँ गयो?
रामेछाप गयो फेरि।
फेरि रामेछाप जानु।
हजुर,
रामेछाप कस्तो रह्यो फेरि? पुरा पहिला बसेका ठाउँका पोस्टहरू त थिएन होला।
पहिला बसेकोमा म फेरि जुन मन्थलीमा गएँ, पहिला बसेको थिएँ। जुन माथि गणेश क्यू भएको ठाउँमा गएको थिएन, अब त्यहाँ पनि धेरै समय त्यहाँ बसेँ। पछि फेरि सुरक्षा गुल्मा दोरम्बा फेरि गएँ म 8-9 महिना बस्न।
भनेको पुरानो जो सङ्कटकालको समयमा थियो त्यो फेरि कायमै छ।
त्यो फेरि नै कायमै छ। म आउँदासम्म अस्ति हाम्रोले अर्को पल्टनलाई बुझबुरात गर्दासम्म दोरम्बा भन्ने सुरक्षा गुल्मा त्यस बेलासम्म छ, तैनात छ।
भनेको आर्मीको धेरै पछि त के पक्की उयोहरू बनाएर बसेको कि के छ?
ती नै भवन हो, डिफेन्स पनि त्यही नै हो।
त्यही नै त्यत्तिकैमा।
हजुर, त्यहाँ अलिकति तल अब रोडहरू नजिक आएपछि पुरा यति मात्रै भयो।
ए अहिले त एक्सेस भयो रोडहरूको, जाने भयो सामान। भनेको दोरम्बा अहिलेसम्म पनि छ आर्मी।
छ
त्यो एउटा सायद त्यो इतिहास त्यो भएर पनि राख्यो होला, नत्र परास्त धेरै एकचोटि आर्मी चाहिँ ब्यारेकदेखि बङ्कर गयो, बङ्करबाट फेरि ब्यारेक फर्किएको थियो, त्यो चाहिँ त्यहीँ बाँकी रह्यो।
बङ्कर।
अनि त्यही त रामेछापमा कस्तो रह्यो ड्युटी डाउटी शान्तिको समयको पछाडिको?
शान्तिको समय पछाडिको राम्रो थियो। अब त त्यस बेलामा एउटा सुरक्षा गुल्मा मन्थलीमा थियो, एउटा दोरम्बा भइहाल्यो, अर्को चाहिँ अब मेन गणेश क्यू रामेछापमा थियो। अब त्यहाँ फेरि आगो लागिमा एक किसिमको घटना भयो, त्यो हजुरलाई पनि थाहा छँदैछ।
एकदम त्यो चाहिँ मैले जान्न चाहेको 11जना कि 12जना अरे हाम्रो, 12जनै होला लगभग, एक सेक्सनै हो, एक सेक्सनै डेथ भयो है।
11 बा ऊ हो।
त्यो बाहिरबाट हेर्दाखेरि साह्रै दुःख लाग्यो। एकजना कस्तो भन्दा मसँगै भर्ती भएको मेरै जोडा, उहाँ र म तालिमसँगै गऱ्यौँ, फरक फरक पल्टनमा पऱ्यौँ, उहाँ श्रीजङमा पर्नुभयो, म देवीदलमा, फेरि जुम्लासँगै लड्यौँ त्यो देवीदल के अरे पिली गएर।
हजुर हजुर हजुर
अनि आइसकेपछि उहाँको डेथ चाहिँ त्यहाँ भयो के, आगोमा लागेर होइन, मेरो जोडा धनबहादुर विष्ट।
हजुर हजुर धनबहादुर।
त्यही त के कस्तो कारणले उ भयो त्यहाँ चाहिँ? हजुर त हुनुहुन्थ्यो होला, थाहा छ।
यो त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब यो सायद वैशाखको महिना जस्तो लाग्छ मलाई, जुन हावाहुरीको समय, अब जङ्गलमा आगो लाग्यो। जङ्गलमा आगो लागिसकेपछि त्यसले तीव्र रूप लगिसकेपछि अब स्थानीय जनताहरूबाट अब जुन हाम्रो पल्टनमा आएर त्यहाँ चाहिँ अब उ गर्नु पर्यो, निभाउनको लागि एक किसिमको मद्दत मागिसकेपछि हाम्रो पल्टनबाट जुन टोली गयो त्यहाँ आगो निभाउन जानुपर्ने नै अवस्था थियो, बचाउनु पर्ने नै थियो। जुन माथि डाँडामा जिल्ला हस्पिटल छ, त्यहाँ चाहिँ अब धेरै किसिमका बिरामीहरू छन्, जुन अलिकति ढिलो भयो भने त्यहाँ चाहिँ अब हस्पिटलमा र बिरामीहरूलाई समेत क्षति पुग्ने भएको कारणले चाहिँ छिटो, सबभन्दा छिटै नै अब त्यहाँ परिचालन भयो। अब त्यहाँ छन त स्थानीयहरू र प्रहरीहरू पनि थिए, तर नेपाली सेनाले आगो चाहिँ जुन चैत वैशाखको मौसम तलबाट जुन नदी छ त्यसको हावाले हान्दाखेरि जुन सल्लाहको रुखले पेट्रोल जस्तै टिप्दै हिँड्यो क्या, रुख रुखमा टिप्दै हिँड्यो। आगोले हान्दा झप्काले टिप्दै जाँदा एकदम माथि आउँदाखेरि अब मान्छेहरू के भयो त चिप्लो ठाउँ, अब आर्मीको बुट, अब दौडिँदाखेरि पनि चिप्लिएर तल भए, तल भएपछि अक्सिजन पाएनन्, आगो माथि माथि हिँड्यो रुखको, मान्छे तल तल भयो। त्यसपछि जुन हामीहरूले त्यहाँ जाँदाखेरिका साथीहरूले जुन फायर लाइनहरू कोर्न नै भ्याएन, एकदम जुन त्यहाँको ऊ हेर्दाखेरि आगो त्यस्तो लाग्दैन भन्ने सोच हुन्छ मान्छेलाई, त्यहाँको हेर्दाखेरि त्यहाँका जुन त्यहाँका प्रत्यक्षदर्शीहरूलाई थाहा छ, जुन पेट्रोलको ले जसरी आगो टिप्छ त्यस्तै किसिमको चाहिँ त्यहाँको बेलामा आगोले चाहिँ त्यहाँको बिरुवाहरूलाई जलाउने, अझै पनि ती बिरुवाहरू काला छन्, पुरै जङ्गल डढेको छ। अब मान्छे गयो, बुढले चिप्लियो, तल खस्यो, खसेपछि अक्सिजन पनि पाएन, आगो माथि माथि हिँड्दैछ, त्यहीँ भयो, सबै जल्यो त्यहीँ।
सबैजना गएकै टोटलै
होइन, दायाँ बायाँ त्यो थाहा पाइसकेपछि, स्थानीयहरूलाई थाहा पाइसकेपछि ल यस्तो भएको छ भनेपछि खबर आएपछि अब हामीहरूले अब कराउने सिटी फुक्दाखेरि अरू मान्छेहरूलाई बचाउन सफल भयो, बाहिरको मान्छेहरूले बाहिर बाहिरै हट्न सुरु गऱ्यौँ। त्यसपछि जुन माथि चाहिँ जुन फेरि माथि जाँदाखेरि के यस्तो खालको भिड अप्ठ्यारो, बिचमा फेरि तारको बार लाग्यो जिल्ला हस्पिटलको, त्यहाँबाट माथि जान पनि सकिया छैन। अब तलतिर जाँदाखेरि पनि आगोले हानिया छ, त्यो भाग्दाखेरि चिप्लिया छ, भएको त यति हो।
हजुरले गएर ल्याउनु भयो, हजुर रेस्क्यु गर्नुभयो, टोलीको के थियो?
म चाहिँ रेस्क्युमा गएँ। म यता त्यस बेला सिग्नलमा बसिरहेको थिएँ। पछि त्यो घटना हुने बित्तिकै अब पल्टनमा भएको टोलीहरूलाई लिएर अब त्यो मेडिकलका फर्स्ट एडका सामानहरू, स्ट्रेचरहरू लिएर म त्यहाँ जाँदाखेरि झिक्ने क्रमहरू सुरु भइसकेको थियो।
सबैको डेथ भइसकेको थियो, कोही पनि थियो?
सबै भइसकेको थियो। त्यस्तो त उसले सबै जलाइदिइसकेको थियो, बुटहरू पनि थिएन, सबै पग्लिसकेका थिए, केही पनि थिएन।
त्यो भनेको त्यो माथिको आगो उहाँहरूकोलाई तल पनि लाग्यो माथि पनि लाग्यो कि कसरी भयो उहाँहरू?
सुरुमा आगो माथि रुखको माथि माथि सल्लाहको रुखहरू माथि माथि लाग्ने, त्यसपछि अनि तल सुरु भइहाल्यो।
लाग्यो।
तलभन्दा माथि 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 टिप्दै गएपछि माथि आगो लाग्यो, त अक्सिजनहरू त भएन, मान्छे त्यसमा भाग्न थाले, चिप्लिएर तल पऱ्यो। अब त्यसपछि अनि तलको आगोले समातेर अनि डढायो, त्यसको राप तापहरू बढी त्यो किसिमको भयो।
मुनि पनि आयो त्यो आगो, माथि आयो। एकै ठाउँ त परेको थिएन त्यो टोलीको, फरक फरक ठाउँमा थियो कि हाम्रो सिपाहीहरू के?
अब लगभग 3-4 जनाको एकै ठाउँमा, त्यसपछि 3-4 जना एक ठाउँमा, कोही एक ठाउँमा, त्यस्तो किसिमको थियो।
ओहो है, उनीहरू चाहिँ त्यो अक्सिजनबाट भाग्न खोज्दाखेरि डेथ भयो कि के भयो त्यो?
अब आगो माथि माथि रुख रुखमा टिपेर हिँडिदियो, अब भाग्नुपर्ने भयो।
कुद्यो
भाग्नुपर्ने अवस्थामा चाहिँ अब बुढ लागेको छ, अप्ठ्यारो ठाउँ छ, जमिनी त्यहाँको बनावट अप्ठ्यारो, चिप्लिने तल झर्ने,
खोलामा, खोल्सामा।
खोला खाल्सामा झर्ने। अब अक्सिजन त सबै माथि आगोले खाइदिइसक्यो। त्यसपछि अनि उनीहरू त्यहीँ बिहोस हुने, त्यहीँ अनि तलको आगोले टिप्ने मरे।
अक्सिजन नभए त कतिखेर टिक्नु र है, सबभन्दा ठुलो। त्यही त अलिकति सावधानी नपुग्या हो केही हो कि अब कुन त कस।
सावधानी त्यस बेलाको अवस्थामा एकदम छिटो मुभ हुनै पर्ने नै अवस्था थियो। अलिकति ढिलो गऱ्यौँ भने जुन जिल्ला अस्पताल जल्न सक्ने अवस्था थियो र त्यहाँको बिरामीहरू पनि मर्ने अवस्था थियो। जसरी पनि त्यो अस्पताल र त्यहाँको बिरामीहरू जोगाउनु पर्ने नै ऊ थियो। हो, यस बेलामा जुन हामीले पर्याप्त मात्रामा जुन फायर फाइटका सामानहरू पनि लिन सकेनौँ, प्लस हामीले त्यहाँ राम्रो किसिमको ब्रिफिङ गरेर त्यहाँ फायर लाइन दायाँ बायाँ गर्न पनि सकेनौँ। आगो आगो छ, माथि जल्नै थालिसक्यो। अब जसरी पनि अब हामीले आफ्नो स्वविवेकले त्यो अब त्यहाँको उसलाई आगोलाई नियन्त्रणमा लिनु थियो र त्यो किसिमको त्यसरी आगो आउँछ भन्ने कुराको ज्ञान पनि थिएन।
फेरि
जुन तलको आगो एकैचोटि 15-20 मिनट सेकेन्डभरमा 15-20 मिटर माथि पुग्छ भनेपछि त्यो ज्ञान पनि जुन हामीहरूसँग थिएन,
अर्को कुरा फेरि हामीसँग त्यो इक्विपमेन्ट त्यस्तो साधनहरू पनि केही थिएन है।
त्यो पनि थिएन। अब धेरै ठाउँहरूमा हामी त्योमा भाग पनि लग्यौँ। साधारण रूपमा जुन हाम्रो उसले भ्याउने साधन स्रोतले त धेरै ठाउँमा गरिया हो, त्यस्तो किसिमको आगो हुनै थिएन। अब त्यहाँ एक किसिमको भइदियो कि त्यो एक किसिमको होइन होला, कहानी जस्तो भयो कि तलबाट खोलाको हावाले हानिदिँदाखेरि यहाँ आगो लागिरहेछ भन्दाखेरि यसको रापले त्यहाँ पहिले नै सुकिसक्दो रहेछ सल्लाहको रुख। अब जङ्गलै डढिया छ, त्यहाँबाट त्यसको झिल्काले त्यहाँ टिप्यो त्यहाँ टिप्यो अनि हावाले हानिदिएको छ, हर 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 माथि गएपछि त अब त्यहाँको जुन भौगोलिक बनावट पनि ठिक छैन, उबडखाबड जमिन, अब त्यो सल्लाहका पातहरू चिप्लिने पातहरू, यसले गर्दाखेरि भयो। अब यसमा अब के भन्ने,
कमान्डरको बाँच्नुभयो कि के छ कमान्डरको?
कमान्डर भन्दाखेरि अब मेन कमान्डरहरू त ऊ छ जुन सेक्सन कमान्डर एकजना जुन हलदार साहब सेक्सन कमान्डर, त्यसपछि नायक उस्तादहरू, लेखनायकहरू, सिपाहीहरू सबै मरेका छन्।
केही कारवाही सारवाही भयो कि पछि? फेरि आर्मीले त सुरु गरिहाल्छ फेरि त्यस्तो प्रोसेसमा गयो
आर्मीले जे होस् त्यहाँ जाने कमान्डरहरूलाई इन्क्वायरीसम्म गरेको हुनसक्छ,
गऱ्यो। त्यही त कहिलेकाहीँ चाहिँ अब हाम्रो कन्ट्रोलभन्दा बाहिरका कुराहरू हुन्छन् होइन।
त्यस्तो छैन, सोधपुछ गरेको हुनसक्छ मेरो बुझाइमा।
हामीलाई त के भन्थ्यो, हामीले हल्ला फेरि हल्ला छिटो आउँछ क्या नेपाललाई। हामीले सुने हल्लामा त के थियो भन्दा लगेर ठ्याक्कै राखिदिएछ अरे, माथि बस्यो अरे, आगो तलतिर आउने बेला अनि झप्पै आएर माथि गरिदियो भन्थ्यो।
होइन होइन होइन, त्यो होइन, एकदम छिटो जानुपर्ने अवस्था थियो।
कहाँ त्यस्तो सम्भव?
माथिको त्यहाँको उसलाई हस्पिटल बचाउनु थियो, बिरामीहरूलाई बचाउनु थियो, त्यहाँको भौगोलिक अवस्था ठिक थिएन। त्यो नहुँदाखेरि अब हामीले अलिकति ब्रिफिङहरूमा अलिक कमी भएकै हो। जुन हामीले जुन सही फायर लाइनहरू कोर्ने अवस्था पनि थिएन, होइन, जुन ज्ञान भएको छ त्यो अवस्थै थिएन। जसरी पनि बचाउनु छ भन्दाखेरि अब त्यहाँको रुखा हाँगाले होस्, पानीले होस्, साबेलले होस् गर्दाखेरि अब त्यहाँको हावा मैले भनिदिइहालेँ, जताततैबाट छोपेपछि भएको त्यो हो, त्यस्तो होइन, जुन भनेको जस्तो त्यस्तो होइन।
हामीले त के गेस गरेका थियौँ भन्दा ठ्याक्कै हाम्रो गाउँघरतिर खरबारीमा जाँदाखेरि त्यो खरबारी जलेर आउँछ नि, हो त्यो खरबारीले उ गरे होला सोचेका थियौँ हामीले चाहिँ।
त्यस्तो होइन। त्यहाँ त के त अब मानौ पुरै सल्लाहकारी छ, यस्तो टाइपले गएको छ, तलबाट यो सुनकोसी के नदी छ, अब त्यो पुरै त्यो हावा चलिँदाखेरि माथि माथि के रुखको माथि माथि आगो दौडिएपछि तल त तल बरु बिस्तारै डढ्न सुरु भयो, ढिलो आयो माथि गयो सर्रै माथि।
तल छिटो ढिलो आयो, माथि अझ क्विक गयो।
अब त्यो गर्दाखेरि अब त्यो भएको घटना।
त्यो ब्रेक गर्नलाई त आधुनिक इक्विपमेन्टै चाहियो, अरू नै चाहियो, त्यो सम्भव भएन।
आधुनिक चाहियो, अरू त त्यो सम्भवै थिएन।
कस्तो लाग्यो त्यस पछाडि त उसको सिंहदरबार भनौँ न एक हिसाबले पिलीबाट पनि त्यत्तिकै सिर्जङको क्षति भएको छ, त्यहीँ पनि क्षति भएको छ, पल्टनको थुप्रै खालको त्यो उसको वीरगति प्राप्तहरूको त लिस्ट बढ्दै गयो होला।
हजुर, त्यो हुनु एउटा दुःख त भइहाल्यो होइन।
कस्तो लाग्थ्यो त्यो सबै
अब त्यो अब आफ्नै अब जुन जिम्मेवारी पुरा गर्दा आफ्नो जुन देशको जनताहरूको सुरक्षाको लागि जाँदाखेरि त्यो घटना भयो। जुन घटना भएका मान्छेहरूका आफन्तहरूलाई त दुःख त पक्कै पनि छ होइन, तर त्यो एक किसिमको जिम्मेवारी थियो। एउटा सिपाहीले आफ्नो राष्ट्र र जनताप्रति गर्नुपर्ने काम थियो। अब त्यो हुँदाखेरि त्यस्ता किसिमका जहाँ पनि हुन्छ, अब त्यसलाई अब दुःख मान्नु भएन।
कर्तव्य पालनको सिलसिला?
कर्तव्य पालनाको सिलसिलामा अब त्यस्तो भयो, त्यही सम्झिनु पर्यो।
त्यस पछाडि यहाँ चाहिँ त्यहाँबाट कहाँ गयो पल्टन चाहिँ यहाँहरूको रामेछाप बसिसकेपछि?
रामेछापबाट हामी चितवनमा आयौँ।
चितवन आउनुभयो।
हजुर, चितवन राष्ट्रिय निकुञ्ज।
अझ चाहिँ कस्तो रह्यो? राष्ट्रिय निकुञ्ज भनेपछि एकदमै चितवन त फेरि फेमस राष्ट्रिय निकुञ्ज हो। कस्तो रह्यो त्यहाँको बसाइ?
चितवन राष्ट्रिय निकुञ्जको बसाइ सबैभन्दा राम्रो। अब त्यहाँ जाँदाखेरि अब चितवन राष्ट्रिय निकुञ्ज भइहाल्यो, त्यहाँको सबै चिजको जिम्मेवारी हाम्रो पल्टनले लगेको, त्यहाँका जीव जनावर बोट बिरुवाहरूको सबैको, जुन त्यहाँभन्दा पहिला धेरै गैँडाहरूको शिकार हुने गरेको र गैँडा लगभग लगभग 100-200को हाराहारीमा आइसकेको अवस्था थियो 1000-1100बाट। पछि हाम्रो पल्टनले लगातार दुईचोटि जिरो पोचिङ मनाएर तेस्रो जिरो पोचिङ मनाउँदाखेरि एउटा गैँडा मरेको अवस्था थियो, नत्र महिनैपछि मर्ने गैँडाहरू। योमा हाम्रो पल्टनले जुन किसिमको रोल खेल्यो, यसमा चाहिँ त्यही अनुसारको परिणाम पनि दियो भन्ने जस्तो लाग्छ। अहिले गैँडाको सङ्ख्या बढेर 600को हाराहारीभन्दा माथि आइसकेको छ। त्यसपछि त्यस्ता किसिमका अन्य पल्टनहरूले पनि है यो रहेछ, यस्तो किसिमको अवार्ड पाइँदो रहेछ, यसलाई जोगाउनको लागि यस्तो यस्तो कारबाहीहरू गर्नुपर्दो रहेछ, जनताहरूसँग, पुलिस प्रशासनसँग, त्यहाँको प्रशासनसँग यस्ता यस्ता कम्युनिकेसनहरू गर्नुपर्दो रहेछ, यस्तो अभियानहरू चाल्नु पर्दो रहेछ भन्ने कुराहरू अरूले पनि बुझेका छन्। त्यसलाई चाहिँ अरूले पनि अहिले पिछा गरिरहेका छन्।
मोटिभेसनको रूपमा लगे सबैजनाले, राम्रो कुरा हो।
त्यो लगे राम्रो भयो। त्यसपछि त्यहाँ जुन त्यहाँका जुन जीव जनावरसँग पहिला हामी गाउँघरमा जीव जनावर देखाउँदाखेरि गुलेली तन्काउने ऊ हुने जुन हाम्रो थियो नि, त्यहाँ गइसकेपछि एक किसिमको यो होइन रहेछ है, यिनीहरू पनि यो हुन्, यिनीहरूको पनि अधिकार छ, यिनीहरू हामीले जोगाउनुपर्छ, यी हाम्रा सम्पत्ति हुन् भन्ने कुराहरू बुझियो। अहिले म त्यहाँका जनावरहरूको चराचुरुङ्गीहरूको भाषा बुझ्छु अनि दुःख बुझ्छु। त्यहाँ देखेपछि यो भोकाको, तिर्खाको, खुसी भएको सबै चिज प्रष्ट रूपमा बुझ्ने भएको छु। त्यहाँका बोट बिरुवाहरूको जुन सुसेली आवाजहरूलाई सुन्ने बुझ्ने त्योसम्म म त्यहाँ गएर भएँ। एक किसिमको यो किसिमको होइन रहेछ है, यिनीहरूलाई बचाउनु पर्दो रहेछ, माया ममता यो हो। यहाँ यस्ता किसिमका मान्छेहरू, अखटो पहाडहरू, त्यसपछि गैँडाको खाक तस्करहरू, हात्तीका दाँत हड्डी तस्करहरू आउँछन्, यस्तो कहाँबाट यिनीहरू मुभमेन्ट गर्छन्, कस्ता मान्छेलाई परिचालन गर्छन् भन्ने कुराहरू बुझियो। एक किसिमको माया लाग्छ, आफ्नै घर जस्तै लाग्छ, आफ्नै फ्यामिलीका सदस्य जस्तै त्यहाँका जनावरहरूप्रति माया लाग्छ।
एकदम मैले चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि के भने ओहो बाघ बढेछ गैँडा बढेछ भन्ने सुन्यौँ, सकियो, कसरी बढ्छन् भनेर थाहा हुँदैन।
सक्यो, थाहा हुन्न।
त्यसको चुरो कुरो चाहिँ के रहेछ, कसरी गर्नुभयो यहाँहरूले कार्य चाहिँ?
अब जुन त्यहाँ गइसकेपछि जुन गैँडाको जुन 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 तस्करहरूले आएर जुन पोचिङ शिकार भइरहेको थियो, अब त्यो किसिमकै अब गणपति त्यस बेलाको सञ्जय देउजा कर्साप लेफ्टिनेन्ट कर्नेल, अहिले सायद ब्रिगेडियर जनरल हुनुहुन्छ जस्तो लाग्छ, उहाँको त्यहाँ ठुलो योगदान छ। अब उहाँहरूको अपरेसनल रणनीतिहरू, कारबाहीहरू कसरी गर्ने, बाहिर पब्लिकहरूसँग सूचना लिने, त्यसपछि त्यो तस्करहरू बस्ने एरियाहरूमा अब रातको समय दिनको समयमा कारबाहीहरू बढाउने, उनीहरूलाई समातेर ल्याएर पुलिस प्रशासन यताको चितवन राष्ट्रिय निकुञ्ज प्रशासनमा बुझाउने, ती किसिमका गतिविधिहरू, बाहिर एक किसिमको आह्वान।
पुलिसलाई बुझाउने निकुञ्ज
अब यिनीहरूको पनि कानुन छ, यिनीहरूको पनि बालबच्चा छ, यिनीहरूलाई पनि भोक लाग्छ, यो एरिया भनेको यिनीहरूको हो, हाम्रो होइन।
भन्ने जस्ता अभियानहरू बाहिर चलाउने सबै कार्यहरू भए। त्यही अनुसारको जुन हाम्रो पल्टनले जुन गरे अनुसार नै फल प्राप्ति गर्यो
एकदम त्यही त। कोही चाहिँ होइन नेपालमा धेरै विज्ञ धेरै जान्ने मान्छे भइदिन्छन् कि आर्मी यस्तो हुनुपर्छ, आर्मीको काम के छ, घटाउनुपर्छ होइन, घटाउनुपर्छ बढाउनुपर्छ त्यो निर्णय गर्न पाइन्छ, आर्मीलाई क्वेसन गर्न पनि पाइन्छ, किनकि यही देशको यही ट्याक्स पेयरको मनीले अथवा ट्याक्स तिर्नेहरूकैद्वारा आर्मी पालित हो।
पाइयो।
तर कि त बुझ्न पऱ्यो, धेरै ज्ञान हासिल गर्नु पऱ्यो आर्मीको। चितवन त्यो राष्ट्रिय निकुञ्जका ती तस्करी गैँडाहरूसँग कतिपय त हाम्रा एकजना अस्ति कछारसँग सोधेको थिएँ, कछारलाई मर्ने गर्ने तस्करले हानिदिएर रहेछ, मऱ्यो भनेर फालिदिन खोजेका, त्यस्तो सेटिङ मिलेर कहाँ कहाँ मिलेका, अनि हस्पिटलमा जाँदा उपचार नगर्नु यसको भनेर प्रहरीले फोन गरिदिए अरे पहिले नै, त्यो लेभलकोसम्म जाने त्यस्तो अवस्था, त्यस्तो जालो भएको ठाउँमा आर्मीले त खालि लड्ने मात्रै काम गर्दैन नि त। शान्ति सेना मिसन त्यत्तिकै गरेको छ, त्यत्तिकै ल्याएर निकुञ्जहरू त्यत्तिकै बाघ, ओहो बाघको सङ्ख्या बढ्यो अरे भने गैँडाहरूको सङ्ख्या त्यत्तिकै बढाएर हिँड्छ नि त होइन। यी कुराहरू चाहिँ भन्नुपर्छ। तर आर्मीले आफ्ना यो गर्यो भन्दै हिँड्ने कुरो भएन।
भएन।
अरूले हेरेर जो सो कल्ड विद्वान वैज्ञानिक विद्वान अनि त्यो फेरि विज्ञ हुनेहरूले चाहिँ फेरि अर्कैतिर बनाउँछन् क्या, उनले आफ्नै कुरा लाएर लाद दिन्छन् आर्मी।
हजुर। अब त्यहाँ बस्दाखेरि अब त्यहाँको सेना प्रत्येक रुख रुखमा मचान बनाएर बसेको छ तिनीहरू जोगाउनको लागि। 5-6 जना 5-6 जना प्रत्येक ठाउँमा रातको समयमा खटिन्छ। त्यहाँ तलबाट हान्ने गोमन सर्पको, बाढी पहिरोहरूको त्यहाँ कुनै प्रवाह छैन। त्यहाँ अर्को उसले सिँदुरे भन्ने लागेर शरीरै पागिया हुन्छ। त्यो ढलको पानी खाएर जुन त्यहाँका जनावर, बोट बिरुवा, पशुपन्छीहरू जोगाएको छ। त्यो चाहिँ त्यो सेनाले त्यसमा कुनै पनि त्यस्तो किसिमको गलत नियतले, त्यस्तो किसिमको आज घाम लागेको छ, आज पानी परिरहेको छ, म त्यहाँ जान्न के नै हुन्छ भन्ने त्यस्तो किसिमको गैर जिम्मेवारी काम गरेको छैन। यति ठाउँ जा, जाने आउने घुम्ने, आफ्नो मुभमेन्ट बढाउने, बाहिर जनताहरूसित काउन्सिलिङ गर्ने, नबुझेकालाई बुझाउने, यो भनेको यस्तो हो, यो हो। अब भन्छन् त्यहाँभित्रको दाउरा ल्याउने ठुला रुखहरू ढलेको छ, त्यसै कुवाको छ भन्छन् होइन। अब त्यो ठुलो रुख कुहिसकेपछि त्यहाँ त्यो मल हुन्छ, मल भएपछि अन्य बोट बिरुवाहरूलाई उम्रिन पायो। त्यसपछि अब यो सर्पहरू, अजिङ्गरहरूको वासस्थान हो त्यो, अब मौरीहरूको घार हो त्यो, छन् नि अन्यहरूको पनि यो ठाउँ है भन्ने चिज हामीले भुलेका छौँ।
ए
बाघले आयो बाहिर खाइदियो भनेका छौँ कि हामीले त्यसलाई सुरक्षा कसरी गर्ने भन्नेमा थाहा छैन, खाइदियो भनेका छौँ।
यहाँहरूलाई तालिम चाहिँ के निकुञ्जकोबाट अरू अरूबाट तालिम पाइन्छ कि के छ?
त्यहाँ त्यो पनि छ। अहिले त्यहाँ प्रकृति संरक्षण भन्ने उनी त्यहाँ स्कुल पनि खोलिएको छ आर्मीले। त्यहाँ जुन हाम्रै पालादेखि त्यहाँ एउटा स्कुल खोलेर यो प्रकृति सम्बन्धीको विषयहरूमा, यी सबै विषयहरूमा क्लासहरू पनि हुन्छ, तालिममै हुन्छ। जे होस् त्यहाँ गइसकेपछि एक किसिमको फेरि सेनाबाट फेरि अर्कै किसिमको भागमा छिरिन्छ कि के रहेछ त जनावरहरूप्रति, के रहेछ त अर्को भन्ने चिजहरू, माया ममता के हुँदो रहेछ जनावर र मानव बिचको, अनि बाघहरू किन बाहिर आउँदा रहेछन् त, जब मानव जातिले उसको वासस्थानलाई तहस नहस गर्न खोज्यो, बिगार्न खोजेपछि पो उसलाई पनि चाहियो आफ्नो टेरिटोरी, त्यो नपाउँदा ऊ बाहिर निस्किने हो। यी कुराहरू अलि मान्छेहरूले अलि कमी रूपमा बुझेका छन् होइन, बुझ्न बाँकी छ। यिनै हुन्। अब बाघ पनि आफ्नो बाटो आउने अर्को गर्ने, त्यहाँ विभिन्न किसिमका घटनाहरू भएका छन् होइन, हुनुहुन्थेन होइन, तर हामीले पनि यसमा सचेत भएर यो यस्तो ठाउँ हो, यहाँ जानुहुन्छ हुन्न, अब त्यसमा त अब जानलाई निषेधित गरिएका एरियाहरू छन् होइन। अब मान्छेलाई जानु पनि पर्छ, बाध्यता पनि छ, घाँस दाउरा चाहिन्छ नै होइन। अब यसको चाहिँ अब सबैले बुझ्न जरुरी छ।
गैँडाहरूको कसरी रोक्नु भयो? केही त ब्रिफिङ हुन्छ होला, हामीले यसरी रोप्यौँ भनेर पल्टनमा चाहिँ त्यो रोक्नको
हुन्छ। अब गैँडाहरूको लागि सबभन्दा ठुलो अब मुभमेन्ट, राति दिउँसो आफ्नो मुभमेन्ट बढाउने, त्यो सम्भावित तस्करहरू छिर्ने ठाउँहरूलाई रोक्ने, त्यहीँ हामीहरू अब मचानहरू पोस्टहरू बनाएर बस्यौँ। बाहिर पब्लिकहरूसित त्यही किसिमको सूचनाहरू लिनलाई पब्लिकहरूको पनि सहयोग लग्यौँ, पुलिस प्रशासनको सहयोग लग्यौँ, दिनरात खट्यौँ। अब कमान्डरहरूले दिनरात नभनी आफ्नो किसिमको रणनीतिहरू बनाउनु भयो होइन। अब त्यही अनुसार कमान्डरको प्लान अनुसार नै अब त्यहाँ त्यो किसिमको उसको पोचर हुनबाट जोगायौँ।
बाहिरको केही अरूबाट त्यो तालिम भनेको विदेशीहरू त्यसका एक्सपर्टहरूबाट केही पनि तालिम पाउनुभयो कि थिएन, नर्मलै खालको थियो?
त्यहाँ हुँदाखेरि हाम्रो नेपालबाटै कोही बाटो त्यहाँ तालिमहरू भइरहेको थियो। त्यसपछि अब जो त्यहाँ हुँदाखेरि अहिले गैँडाको सङ्ख्या राम्रो छ, बाघहरूको राम्रो छ त्यहाँका होइन। अब त्यहाँका हरेक ठाउँहरू घना वन जङ्गलहरू, खोला नाला सबै ठाउँहरूमा हिँडेरै नै यात्रा गरियो उनीहरूको बचाउको लागि। खुसी छु। जो ज्यानहरू जुनमा अब दाग आए पनि, पाके पनि, जे जस्तो भए पनि मैले अब जनावरहरूको लागि, त्यहाँका बोट बिरुवाको लागि यति दुःख गरेको छु, योगदान गरेको छु भन्ने लाग्छ, खुसी लाग्छ।
जनावरले चिन्छ कि चिन्दैन हामीलाई?
जनावरले अलिक लामो समयसम्म जुन भेटघाट भयो हुन्छ भनेपछि चिन्छ। जुन हाम्रै ब्यारेकहरूमा पनि जङ्गलमा आगो लागेर टुक्रा भएका गैँडाका, त्यसपछि गएर गैँडाको त यता सौरामा राखिरहेको थियो, त्यसपछि मृगहरूको पाठापाठी ल्याएर ब्यारेकमै हुर्काउँथ्यौँ। उनीहरू हामीसँगै कुद्ने, उफ्रिने, बस्ने सबै कामहरू गर्थे। अब त्यो किसिमको हुन्छ जनावरहरूमा। अब बाघहरूमा पनि त्यही किसिमको हुन्छ, उसले चिन्छ।
मृगको पाठा पाल्नुभयो भित्र?
मृगहरू हाम्रै उमा बगैँमा पनि थियो। त्यसपछि हाम्रो कसरा गणेशकोमा त ठुलो थियो, त्यसले धेरै मान्छेहरूलाई हानेर घाइते बनाएपछि पछि जङ्गलमै लगेर छोड्यौँ। त्यो छ। पछिको सौरामा चाहिँ यता NTNC भन्छ, नेसनल ट्रस्ट नेसनल कन्जर्भेसन, त्यहाँ चाहिँ पछिल्लो समय र पहिला पनि गैँडा जुन टुक्रा गैँडाहरूलाई ल्याएर पालेको त्यो उनै छ। त्यो हुन्छ। उनीहरूसित जति बस्दै गएपछि बाघसँग बस्दै गए पनि उयो हामीले पालेको कुकुर जस्तै स्वभाव देखाउँछ।
यहाँहरूको जम्का भेट भएको छ?
बाघहरूसँग डुमरियामा हल्का जम्का भेट भएको छ। त्यो हुँदाखेरि अब हामीले जुन सोच्छौँ बाघले अट्याक गर्छ भन्छन् होइन, त्यो किसिमको घाइते बाघ, बिरामी बाघ, त्यसपछि गएर जुन पोथीसँग भएको र जुन रिलेसनमा रहेको बेलाको बाघले हो अट्याक गर्ने, जुन मान्छेलाई खाने बानी परेको। नत्र बाघ भनेको बिरालु प्रजातिको सबभन्दा ठुलो र लज्जालु जनावर हो। ऊ हत्तपत्त देखा पर्दैन, ऊ लुकी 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 साइडबाट त्यो हिँड्छ।
ए लुक्छ त्यो पनि
बाघ त्यहाँ छ भनेर पत्ता लगाउनुको लागि जब उसले बाँदरहरूले अनौठो खालको स्वभाव गरे, हरकत देखाए, चराचुरुङ्गीहरूले अनौठो स्वभावले करायो भनेपछि त्यहाँ चाहिँ त्यसको लगभग 1-2 किलोमिटरमा बाघ छ भन्ने कुरा थाहा हुन्छ,
भनेको उनीहरूले त्यो सङ्केत गर्दा रहेछन् है।
सङ्केत गर्छन् बाँदरहरू। त्यसपछि गएर चराचुरुङ्गीले सङ्केत गर्छ।
हजुरले चाहिँ अघि के अरे अरू मान्छेलाई हान्यो भन्नुभयो, त्यो मृग पालिरहेको ब्यारेकभित्र त्यसले
त्यसले पछि सिङ ठुलाहरू हुँदै गए, पछि पछि धेरै मान्छेहरूलाई हान्न थालेपछि पछि त्यसलाई लिएर घना जङ्गलतिरै उसकै प्राकृतिक वासस्थानमा लिएर छोडिदियौँ।
छोडिदिएपछि। सानो पाठासँग खेल्नु भएको मृगको कस्तो छ?
छ, खेल्छन् सबै, त्यही हो। आदमी त त्यही हो, हरेक जनावरसँग पशुपन्छीसित हजुर हामी खेल्दै गयौँ बस्दै गयौँ भनेपछि उनीहरूको पनि माया ममता हामीसँग हुन्छ। उनीहरू हाम्रै वरिपरि नजिक नजिकै बस्छन्, त्यो हुन्छ नि।
त्यसरी फालेर के अरे भित्र ल्याएर पालेर जङ्गलमा छोडेहरू त पछि भेट भने फर्केर आउँछन् होला है मान्छेबाट फर्केर नि।
आउँछन्। जुन हामीले छोडेकै मृग, जुन बाहिर लगेर छोडेकै मृग एक दुईचोटि छोड्दा पनि भित्र आइसकेपछि पछिल्लो समयमा अलि टाढा माथिको चुरेतिरै लगेर छोडियो भन्ने कुरा मैले सुनेको थिएँ।
ए भनेको हजुरहरूले बाहिर छोड्नु फेरि बाहिर आइहाल्यो, हान्न पनि पाइने खान पनि पाइने दुइटै।
बाहिर आउने पछिल्लो समय त्यो किसिमको हुन्छ। मयुरहरू थिए, मयुरहरू सिधै पुरै मान्छेको पछि पछि हिँड्ने, बँदेलहरू थिए, कोठा कोठाहरू पुग्ने।
भनेको भित्रै?
हाम्रो जुन ब्यारेकको कोठामा एउटा बँदेल कोठा कोठा पुग्थ्यो। अनि अरू जङ्गली जुन बँदेलहरू थिए आउने, भात खाने, भान्सामा फालेको भात खाने, त्यही साइडमै सुत्दिने, डर नमान्ने। राति जुन रोमन जुन हाम्रोमा जाँदाखेरि त्यहाँ ठोकिने डर लाग्ने, एक्लै जान नसक्ने अवस्थाहरू थिए त्यहाँ। उनीहरूको त बढेर
भनेको तिनीहरूले चाहिँ के सोचे, यिनले हामीलाई मार्ने होइन, यिनबाट खतरा छैन,
यिनीहरूले त्यो गर्दैनन्, अर्को छैन भने उनीहरू हाम्रै लागि हो भन्नेसम्म पनि तिनीहरूलाई त्यो किसिमको भान भयो जस्तो लाग्छ।
तिनीहरूले आर्मी हाम्रै हुन् भन्ने सोचिसके तिनीहरूले नि। त्यही त। अरू चराहरूको भन्नुभयो, अलिकति थोरै सेयर गर्न मिल्छ कस्तो छ यिनीहरूको चराहरूको त्यो उहरू बुझिने अलि थोरै?
अब चराहरूको पनि हुन्छ, उनीहरू पनि जुन मानव बस्ती त्यसपछि गएर जुन ब्यारेकका आसपास नै बस्ने किसिमको गर्छन् होइन। त्यसपछि गइसकेपछि अब यिनीहरूलाई पनि ल्याएरै घरमै हुर्काइसकेपछि पनि यिनीहरूले त्यही किसिमकै हाम्रो घरकै पालेका कुखुराहरूको जस्तै व्यवहार गर्छन्, आँगनमै खेल्ने बस्नेहरू गर्छन्। यिनीहरू पनि अब मायालु, यिनीहरू पनि प्रकृतिका एउटा उपहार त हुन् नि। सबैमा आत्मा छ, सबैमा माया ममता छ, सबैलाई आफ्ना बालबच्चाप्रति सबै जिम्मेवारी छन्। जनावर, मानव, पशुपन्छीहरू त्यो बुझ्नलाई जानुपर्छ।
बडो आनन्द लाग्छ होला है ती सबै त्यहीँ वरिपरि हुँदाखेरि त।
त्यस एक किसिमको आनन्दता भनेको त्यहाँ पाइन्छ। राप्ती नदीको सुस्केरा, विभिन्न किसिमका जनावर, जीवजन्तुहरू, पशुपन्छीहरू सबै देख्न पाइन्छ। विभिन्न किसिमका ताल तलैयाहरू सबै किसिमकाहरू छन्, राम्रो छ।
गर्मी पनि नभनेर त्यो चितवनको गर्मीमा गएर रुखरुखमा नि बस्नुपर्छ होला।
त्यहाँ त गर्मी पानी भन्ने छैन। कसरी हो, गैँडा बच्नु पर्यो, बाघ बच्नु पर्यो, आफू सुरक्षित हुनु पर्यो, त्यो हो।
कस्तो सिंहदरबारको भन्दा नि टाढा, अझ टाइट ड्युटी लागेन त नि?
एक किसिमको जनावरप्रतिको र पशुपन्छीप्रतिको माया ममताले गर्दाखेरि दुःख हो त्यस्तो गर्मीमा, तर त्यो गर्मी भएको भान चाहिँ भएन, कहिल्यै भएन। यी पनि हाम्रै परिवारका सदस्य हुन् जस्तो लागेर अब जुन हामीले त्यहाँ गरेका कारबाहीहरू, जुन हामीले पाएको प्रगतिहरू, जुन कन्जर्भेसन अवार्डहरू हाम्रो पल्टनले पायो, प्रकृति संरक्षणमा जुन दिएको योगदान बापत नेपाल सरकारले हाम्रो पल्टनलाई र नेपाली सेनाले त्यही किसिमको पल्टनलाई सम्मान गरिरहेको छ। त्यो देख्दा र त्यो रिजल्ट हुँदाखेरि कहिले त्यो दुःख भएको, राति हिँडिरहेको छु, पानीले भिजेको छु, गैँडाले हान्ला, बाघले हान्ला, भालुले हान्ला भन्ने डर त्रास भएन।
हात्ती पनि होला, भित्र पालेको हात्ती पनि छ कि बाहिर कस्तो?
हात्ती पनि छ, पालेको हात्तीहरू पनि धेरै छन्। जुन यता सौरा सेक्टरमा त्यहाँ रोनाल्डो हात्तीको हरकत छ। त्यहाँ रोनाल्डो भनेको नामै रोनाल्डो छ, लगभग त्यसले पनि 6-7 जना मान्छे मारिसक्यो। त्यो चाहिँ हेर्दा झट्ट चिनिन्छ, ठुलो ज्यानको, एकदम राम्रो छ, हाइट वेट भएको, पुच्छर लिँडे छ, लिँडे छ नि त रोनाल्डो, त्यसको सेक्टर भनेको सौरा भइहाल्यो। त्यहीँदेखि अलि तल डुमरिया एरियातिर छ अर्को गोविन्दे भन्ने, अलि छुचो थियो हाम्रो पालामा, सानो सानो हान्न जाने गर्थ्यो, अहिले कत्रो भयो त्यो थाहा भएन त्यसको एरिया। त्यसपछि बगै सेक्टर गएपछि धुर्वे हात्ती, जसले लगभग 20-22 जना मान्छे मारिसकेको छ अहिलेसम्म।
ए हो, ध्रुवले।
त्यो अलिकति ट्याक्टिकल्ली हरकत गर्छ त्यसले, मान्छे देख्यो भने लुकेर अब त्यो यहाँ आउँछ भनेपछि यहाँ अट्याक गर्छु भन्ने हिसाबले अट्याक गर्छ त्यसले। अब रोनाल्डोले डाइरेक्ट देखेपछि अट्याक गर्ने हो, धुर्वेले लुकी चोरी अट्याक गर्छ, त्यो चाहिँ बगै सेक्टरमा छ। यो धुर्वे हात्ती हो भनेर चिन्नको लागि त्यसको एउटा दाँत भाँचिएको छ कि, एउटा लामो छ एउटा भाँचिएको छ नि, धुर्वे हो। अब यो चाहिँ खतरा छ है, पहिल्यै भाग्नु पर्यो।
पहिले भागिहाल्नु भयो भनेपछि यहाँले त एकदम महत्त्वपूर्ण सूचना पनि दिनुभयो त्यहाँ नजिक नजिकको लागि होइन?
हजुर,
त्यसो धुर्वे अनि
आफ्नो यिनीहरूको सेक्टरहरू छन्। अब रोनाल्डो त कहिले त्यो यता सौराको त्यो बाटो होटलहरूको दायाँ बायाँ बाटै यता बस्तीमा पनि निस्किन्छ।
ओहो, भनेको जङ्गली हो त्यो,
जङ्गली हुन् यिनीहरू,
यिनीहरू भारततिरका त होइन, यहीँकै हुन्।
हाम्रै नेपालका हुन् यिनीहरू। कहिले कसो भारतसम्म पनि पुग्न सक्छन्, उता धुर्वे पुग्न सक्छ अरूभन्दा।
पुग्छ। बबई त्यतातिरबाट भनेको यो यहाँबाट बबईसम्म जोडिन्छ?
बगै बगै भन्छ, बगै होइन
ए बगै, बगै, ए बबई त होइन। त्यही त, मैले त बबई भनेको उता नेपालगञ्जको सम्झेँ कि।
होइन होइन बगै भन्छ। त्यो सेक्टरमा धुर्वे हात्तीको हरकत हुन्छ।
त्यो बगै हो। बगै लगभग लगभग पुरैमा लगभग सकाउनु भयो, चारैतिरका सेक्टर सबै बस्न भ्याउनु भयो कि के भयो?
हजुर, लगभग लगभग मोटामोटी सबै बसियो।
मोटामोटी बसिसक्यो होइन। त्यस पछाडि त्यहाँबाट कता गयो पल्टन?
त्यसपछि पल्टन हाम्रो लमजुङमा आयो।
लमजुङ है।
हजुर, अहिले यता वीरगन्जतिर छ जस्तो लाग्छ मलाई।
अहिले कहाँ छ? गएको छ है, लमजुङबाट वीरगन्ज गएको।
हजुर,
हजुरको शान्ति सेना कहाँबाट जानुभयो?
म शान्ति सेना रामेछापबाट गएँ।
रामेछापबाट जानुभयो।
हजुर,
त्योभन्दा थोरै एउटा कुरा फेरि फर्किन चाहेको शान्ति सेनाभन्दा एकचोटि हजुर चाहिँ सिंहदरबारबाटै जानुभएको थियो, एकचोटि सँगै थियौँ नि कोर्समा हामी, सम्झिनुहुन्छ?
हामी गट्ठाघरमा एमुनेसन कोर्समा गट्ठाघरमा सिंहदरबारमा हुँदा
त्यो पढे लेखाले गर्ने कोर्स हो भन्थ्यो नि है त्यो।
हो गर्ने भन्थे।
त्यो त के अरे गोली बनाउने, बारुद बनाउने,
बारुद बनाउने, एक्सप्लोसिभहरू, इम्प्रोभाइजहरू बनाउने, जुन हामी पछि सूर्य विनायकमा गएर पनि अभ्यासहरू गरेका थियौँ होइन।
बनाउने हो, गऱ्यो हो। त्यहाँको यो सुन्दरी जल, स्वयम्भू, धेरै ठाउँ गयो होइन।
स्वयम्भू यस बेला रमाइलो थियो हजुर। हाम्रो हजुर पुनातिर सुत्ने, म यतापट्टि सुत्ने, सब बत्ती बालेर किताब पढ्थ्यो हजुर, हामी उपन्यास पढ्ने, के अरे रक्तकुण्ड, सुधा बस्नेले लेखेको दैलो उगारै राख है भन्ने उपन्यासहरू पढ्ने।
अनि अर्को के थियो?
मान्छेहरू हामीलाई विचित्रको भन्थे।
हो नि, तर अनौठो चाहिँ अनौठो थियो है, ती दिन चाहिँ याद आउँछ है, जस्ताको तस्तै
आउँछ। अब कोर्समा गएको मान्छे बत्ती बालेर पढिरहेका हुन्थे रातभरि भनेपछि हामी रातभरि उपन्यास पढ्थ्यौँ भनेपछि फरक त भइहाल्यो नि।
पर्ने। हामीले बरु त्यो आर्मीतिरको कोर्स भन्दा नि अन्तैको कोर्सतिर गऱ्यौँ।
अन्तकै जुन त्यसको फल चाहिँ हजुरले प्राप्त गर्नुभयो, म चाहिँ अब त्यतैमा हजुरले चाहिँ जुन हजुरको पढाइ थियो, नियमित पढाइ थियो, पछि त्यसलाई ल्याएर अहिले आएर विद्यावारिधि गर्नुभयो। अनि एक किसिमको राष्ट्रको बौद्धिक व्यक्ति हुन सफल हुनुभयो, जुन हजुरको जुन त्यस बेलाको मिहिनेत ठाउँमा नै पुगेछ।
धन्यवाद।
यहाँलाई पनि, किनकि उपन्यास त त्यतिखेर हजुरले ल्याएर दिनुभयो मलाई त्यो उपन्यास, त्यो रक्तको तपाईँले किन्नु भएको
हजुर त्यस बेला हजुर त्यहाँ हुने, म चाहिँ उपन्यास ल्याउँथेँ। म चाहिँ यता त्यस बेला कस्तो थियो, बानेश्वर यतापट्टि उपन्यासहरू राख्थेँ, चिनिया मान्छे थियो कि, पढ लगो बुझाइदिने, फेरि लगो पछि खोजेँ अहिले छैन त्यो।
हो हो हो
त्यस बेला खुब पढिन्थ्यो, एक किसिमको नसा नै लागेको थियो नि।
हो, त्यो भएर तपाईँले चाहिँ त्यहाँ ल्याएर हो, तपाईँ चाहिँ त्यहाँ नजिकै अलिकति पहुँच भन्ने त्यही हो, त्यहाँ नजिक बसायो भएर थाहा पनि भयो धेरै कुरा।
हजुर।
त्यो तपाईँले चाहिँ लानुहुन्थ्यो, पढ्थ्यौँ। म पनि सेकेन्ड भएँ त्यहाँ ओभरअल आर्मीको कोर्समा थिएँ।
अँ अँ अँ
अनि पल्टनमा आएर सोधेँ कि मलाई सेकेन्डलाई पुरस्कार दिएन भनेको, सेकेन्डलाई दिँदो रहेछ।
अँ
त्यस्तो चाहिँ अनौठो खालको भएको छ। अनि मैले सोधेँ, अब त्यतिखेर सिपाहीको बुद्धि त लफासित गएर सोधेको, किन सेकेन्डलाई उपहार के अरे पुरस्कार नदिएको भनेको, लडाइँमा सेकेन्डले उपहार पाउँछ, सेकेन्ड त माथि जान्छ, काम छैन भन्थ्यो कि, हो रहेछ, फर्स्टै हुनुपर्दो रहेछ भन्यो कि।
सेकेन्ड हुनेको, सेकेन्ड हुनेको काम छैन।
अनि हामी चाहिँ त्यतिखेरै एक त जिल्लावासी भएर पनि होला होइन, राम्रो परिचय भएको, नजिक एकदमै क्लोज भयौँ।
हजुर।
अर्को कुरा पिली भइसकेको थियो है, पिली पछाडिको है त्यो,
त्यो पिली पछाडिको हो, पिली पछाडिको ल, पिली पछाडिको।
पिली पछाडिको, पिली पछाडिको त्यो भएर पनि भयो।
त्यसपछि जिल्लावासी पनि भयौँ, हाम्रो स्वभाव पनि उस्तै उस्तै टाइपको।
हो भयो। फेरि तपाईँ पनि पढाइ लेखाइ आउनुहुन्थ्यो होइन, त्यतिखेरको पढाइ लेखाइ भने पढाइ लेखाइ हो नि त, त्यो पढाइ लेखाइको पनि मिल्यो।
अनि त्यस बेलाको हजुर।
त्यहाँ नजिक कतिको लाग्यो हजुर यता जाँदाखेरि? त्यही कुकुर ट्रेनिङ भएको थियो नि त्यहाँ, बडो इन्ट्रेस्टिङ लाग्ने है त्यो।
कुकुर ट्रेनिङ, धान रोपाइ, धान रोपाइ, उनीहरूको स्याहार सुसार राम्रो थियो नि।
हो, बिहान पिटीमा, किनकि प्रायः आर्मीले सबैले त सबै ठाउँ देख्दैनन् नि, हामी त्यहाँ चाहिँ त्यो अवसर पनि देख्यौँ क्या। बिहान कुकुरले त्यो ब्यायाम पेलेको, त्यो टुनी खेलमा देखाएकोले अनौठो मान्छन् होला, त्यहाँ त ट्रेनिङै त्यही गर्दा रहेछन्, के भैरव वाहन कि के भन्ने
त्यही गर्दा रहेछन्। अँ भैरव वाहन घुम्नु
है। कस्तो लाग्थ्यो हजुरलाई पहिलोचोटि देख्नु भएको थियो त्यो पहिला, त्योभन्दा पहिला?
होइन होइन, पहिलोचोटि नै हो मेरो पनि त्यहाँ।
बिहान पिटीमा सबै हुँदो रहेछन् है, तिनले ठ्याक्कै थाहा पाउँदो रहेछन् है कुन अफिसरको आउँदैछ कि कुन आउँदैछ।
सबै थाहा पाउँछ। अब यिनीहरू पनि त्यही किसिमको तालिम ट्रेनिङ हुँदो रहेछ। अब एक्सप्लोसिभको छुट्टै, एमुनेसन पत्ता लगाउने छुट्टै, त्यसपछि गएर गैँडाका खाकहरू, अब त्यस्ता किसिमको त्यही किसिमको अभ्यासहरू पाएका कुकुरहरू हुँदो रहेछन्।
ड्युटी बस्ने छुट्टै हुँदो रहेछन्, ठुला डम्म परेका है, ड्युटी बस्ने कुकुर छुट्टै हुँदो रहेछन्। ए ड्युटी बस्ने त फेरि 2 घन्टापछि आउँछ नै भनेर कुही कुही पनि गर्दो रहेछन्, पालो बनिदिने कि ट्याक्कै सिपाहीको जस्तै। ती दिन रमाइला थिए।
रमाइला थिए।
त्यस पछाडि शान्ति सेना कुन ठाउँ जानुभयो हजुर?
म लेबनानमा गएँ।
लेबनान जानुभयो।
हजुर।
लेबनान कति जानुभयो?
51 डफा।
भनेको देवीदल पहिला गइसकेको थियो कि कतिको थाहा भएन होइन?
देवी दलको मलाई ठ्याक्कै उ भएन, 51 डफा भयो
भनेको पहिला एकचोटि बन्द भइसकेको थियो नि लेबनान, पहिला फेरि जाने गरेर आर्मी बन्द भएको कति हो, भर्खर भर्खर सुरु भएको 1-2 वर्ष पहिला भन्थ्यो कि कस्तो थियो?
पहिला। हजुर। जे होस् मैले त्यो चाहिँ याद राखेन।
ए
जे होस् निरन्तर रूपमा आर्मी जाने आउने भाग लिने काम गरिरहेको थिएँ।
कस्तो थियो, कस्तो रह्यो लेबनान चाहिँ?
राम्रो थियो। माथि जुन इजरायल र लेबनानको बोर्डरमा जुन 33 पोस्ट थियो, जुन त्यहाँ म ड्युटी गर्थेँ, राम्रो थियो, सहज।
कस्तो रह्यो शान्ति सेना? एकचोटि सिपाहीले जप्ने शान्ति सेना विदेशमा गएर आफ्नै देशको झन्डा लिएर चुस्ता लाएर हतियार बोकेर त्यहाँ पुग्ने ठाउँमा भनेको कस्तो लाग्थ्यो?
त्यहाँ पुग्दाखेरि एक किसिमको अब हामीहरू त्यहाँ पुग्दाखेरि जुन नेपाल देश पनि रहेछ है भनेर जुन चिनाउने जुन एउटा हाम्रो नेपाली सेनाको जुन उपस्थिति छ जुन मिसनहरूमा, त्यसले पनि हो कि जस्तो लाग्छ मलाई। विभिन्न देशका अब सेनाहरूसँगको भेटघाट, त्यसपछि अब नेपाली सेनाले त्यहाँ गर्ने कार्यहरूले गर्दाखेरि एक किसिमको जुन अन्तर्राष्ट्रिय सम्बन्धमा जुन द्वन्द्वग्रस्त ठाउँमा जुन आफूले खेल्ने भूमिका, जुन एउटा सिपाहीले कस्तो किसिमको भूमिका खेल्दो रहेछ त त्यहाँ दुवै पक्षलाई कोमा आफू पनि बचेर उनीहरूलाई पनि बचाउन के के किसिमका रोलहरू गर्दो रहेछ, आफूले सिकेका तालिम ट्रेनिङहरू कसरी त्यहाँ प्रयोग गर्दो रहेछ। त्यहाँ त विभिन्न किसिमका मिसाइलहरू आउने, रकेटहरू आउने ठाउँ हो, त्यसमा आफू कसरी सुरक्षित हुँदो रहेछ त भन्ने कुराहरू त्यहाँ चाहिँ अनुभव भयो भनौँ।
समग्रमा शान्ति सेना कस्तो, पहिला सिपाही हुँदाखेरि जुन पुरानेहरूले गफ गर्थे त्यस्तै पाउनुभयो कि कस्तो रह्यो?
समग्रमा त्यस्तै भनौँ, त्यही नै हो भनौँ, भएकै कुरा त हो नि।
भएकै कुरा आउने त हुन् होइन। देवी दलको त कस्तो भयो भने सुरुमा धेरै लामो समय बन्द भइसकेपछि नेपालबाटै रासन लिएको अरे, 3 महिनालाई रासन चाहिँ नेपालबाट लिएर गएको, किन भन्दा त्यहाँ त युएनको रासन लेखापढी गराउन्जेल 3 महिना लाग्छ, त्यो भएर नेपालबाट लिएर गएको रहेछ पहिलोचोटि चाहिँ त्यो।
ए लाग्छ। ए
किन भन्दा लामो समय इन्डियाको, इन्डोनेसिया कता कताको ब्याट थियो अरे, नेपाल ब्याट नै एक कतिौँ डफ्फामा जाँदाखेरि चाहिँ लेबनानमा त्यो कस्तो लाग्थ्यो त्यहीँ नजिक इजरायल, त्यहीँ नजिक लेबनान देख्दाखेरि हेर्दाखेरि कस्तो?
अहिलेको अस्तिको अवस्था त अलिक खतरा थियो, तर हाम्रो को बेलामा खासै शान्ति भएको कारणले गर्दा कहिले कसो हिजबुल्लाहरूको फायर हो भन्ने कुराहरू सुनिन्थ्यो। इजरायलले फाइटर उ गर्दाखेरि खासै त्यस्तो किसिमको नभएको कारणले गर्दा खासै त्यस्तो डरको महसुस चाहिँ भएन।
हजुर केहीमा पर्नु भएन, शान्तिसँग जानुभयो, ड्युटी बस्नुभयो, आउनुभयो।
ड्युटी बस्यौँ आयौँ।
त्यो अन्तको जस्तो साउथ अफ्रिकातिर जाने कता कता लडाइँमै पर्ने जस्तो केही परेन, केही भएन, सक्यो।
छैन त्यो भएन, ड्युटी गर्ने आउने।
हजुर चाहिँ दुइटै तरिकाले हजुर चाहिँ आज बन्दुक बोकेर नै के बन्दुक त अब उहीँ मिल्ने भइहाल्यो, ड्रेस लगाएर पनि जानुभयो, ड्रेस नलगाएर सिभिलमा पनि विदेश निक्लिनुभयो, कुन कस्तो लाग्यो तुलना हेर्दाखेरि त्यो सिभिलमा निक्लेको विदेश र त्यो आर्मी भएर निक्लिरहेको विदेश?
आर्मी भएर विदेशमा जाँदाखेरिको एक किसिमको आफूमा आत्मबल बढी, आत्मशक्ति बढी। म कुनै देशको प्रतिनिधि हुँ, जुन जस्तो सुकै दर्जा भए पनि म कुनै जिम्मेवारी कामको लागि जाँदैछु। जुन हाम्रो नेपाली सेना, नेपाल सरकार प्लस युएनहरूको संरक्षणमा छु। यी कानुनले गर्दाखेरि मलाई त्यस्तो गर्न मिल्दैन र मैले यी कार्यहरू गर्नुहुन्न भनेर जुन जाँदाखेरि एक किसिमको आफूलाई गौरव नै लाग्थ्यो।
जिम्मेवारी, सुरक्षा अनि त्यस पछाडि गौरवान्वित हुने सबै थियो।
जिम्मेवारी, सुरक्षा, गौरवान्वित हुने सबै थियो।
एज अ फेरि पछि छुट्टै निक्लिएर जाँदा सिपाही त सिपाही यो भित्र त कस्तो लाग्यो?
छुट्टी निस्केर जाँदाखेरि अब सिभिल उमा जाँदाखेरि अब झट्ट मान्छेले हेर्दाखेरि झट्टै नचिन्ने अर्को नहुने हुँदाखेरि अब त्यहाँको जुन वस्तुस्थिति प्राप्त रूपमा आफूले नबुझेको हुँदा र आफूसँग कुनै चिजको त्यो हात हतियार र आफ्नो अन्य फौजहरू नहुँदा त्यो थ्रेट त जसले पनि महसुस त गरि नै हाल्छ।
अनि कतिको हुँदो रहेछ एउटा साधारण मान्छे सिपाही नभएको मान्छे पछि विदेश जान र जस्तो कि सिभिलमै भए पनि सिपाही भएको मान्छे जानमा के फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ। जुन जाँदाखेरि जुन हुँदाखेरि जुन हामी पासपोर्ट लिएर जान्छौँ, जुन हामी ठुलो समूहमा जान्छौँ, जुन हाम्रो समूहमा विभिन्न लेभलका कमान्डरहरू हुन्छन् र उनीहरूले कमान्ड गरिरहेका हुन्छन् होइन भनेपछि र जुन हामी त्यहाँ उपस्थित हुँदाखेरि जुन किसिमको अधिकारहरू हुन्छ, जुन हामीलाई गर्ने माथिबाट गर्ने निगरानीहरू तह तहगतहरू छन् होइन, त्यो हुँदाखेरि आफू धेरै सुरक्षित भएको महसुस हुन्छ भने अब सिभिल लाइफमा आफू जाँदाखेरि अब सबै जिम्मेवारी आफै लिने हो। अब त्यो किसिमको त्यो ड्युटी डाउटी पनि हुँदैन त्यहाँ, यस्तो अब भनेको भन्दा फरक किसिमको हुन्छ, त्यो धेरै कुराहरू फरक हुन्छ।
एज अ अहिले पछिल्लो समयमा गर्ने ड्युटी अथवा बाहिरको भनौँ न अरू त्यहीँ विदेश जाँदा भनौँ, त्यसमा चाहिँ आर्मीको कन्ट्रिब्युसन कतिको हुन्छ छ?
आर्मीको छ, राम्रो छ,
भनेको आर्मीमा जस्तो कि युएन गएको, अन्ततिर गएको, त्यो सपोर्ट आर्मीमा सिकेको, त्यसले गर्दा अहिलेको जीवनलाई हेल्प गरिरहेको छ कि छैन?
गर्छ गर्छ गर्छ, त्यसले गर्छ।
गरिरहेको छ है। एज अ सिभिलै भनौँ न बाहिरको मान्छे जस्तो कि आर्मी नभएको अब सिभिलियन जानु र एउटा भुपु आर्मीमा फरक छ, फरक छ,
आर्मी जानुमा फरक छ। उसले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराको एक किसिमको बेस नेपाल आर्मीबाट सिकेर गएको हुन्छ, डिसिप्लिन छ, अन्त त्यहाँको देशको कानुन के हो, त्यसलाई के गर्नुपर्छ यो भन्ने सबै चिजहरू भएको कारणले गर्दा खासै त्यो उहाँ गइसकेपछि त्यस्तो दुर्घटनामा पर्ने चान्सहरू कमै हुन्छ।
गएको छ, डिसिप्लिन छ, कम,
त्यो उसले जीवनको एउटा महत्त्व बुझेको हुन्छ। अब उहाँ गइसकेपछि उसले आफ्नो गर्ने भूमिका र आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गर्छ जस्तो लाग्छ।
एकदम। भनेको एउटै ठाउँमा सिभिल र हजुरहरू भुपु भइसक्यो त सबै एउटै टोकरीमा त हालिदिन्छन् होला, सबै एउटै एउटै हुनुहुन्छन् होला राख्ने ठाउँमा त कस्तो हुन्छ कि फरक छुट्याउँछ?
अब त्यस्तो त हुँदैन, अब त्यहाँ सिभिलहरू हुँदैनन्। अब भन्दाखेरि आर्मीबाटै गएका मान्छेहरू
त्यो भएपछि चाहिँ एकदम राम्रो राम्रो राम्रो।
त्यो भएपछि खासै त्यस्तो केही फरक पर्दैन।
जस आर्मी भएकोमा गौरव त एउटा कुरा छँदैछ, एउटा देशको सिपाही हुनु भनेको सुनको झोलुङ्गोमा सुत्नु हो भन्थ्यौँ हामी पहिला, त्यस्तैबाट पालित पोषित भएका ती आदर्श वाक्यहरू बोकेका मान्छे हामी, त्यहीँबाट गएका मान्छे हामी लडाइँमा जाँदा पनि हाँसी हाँसी खुसी खुसी मऱ्यो भने त सिधै स्वर्ग गइन्छ, बाटामा कोही हुँदैनन् नि, के अरे दलालहरू फेला पर्दैनन्, सिधै भगवान्सितै कन्ट्याक्ट हुन्छ भनेर हिँड्ने मान्छे हामी।
हो गएको मान्छे हो।
कस्तो लाग्छ यसो फर्किएर हेर्दा जिन्दगी?
फर्केर हेर्दा जुन आफूले जुन किसिमको भूमिका निर्वाह गरियो, जुन संस्थामा जागिर खाइयो, त्यसलाई सम्मान छ, गर्व गर्छौँ। त्यो त्यहाँ सिकेका कुराहरूले गर्दा पनि अहिले हाम्रो जीवनमा एक किसिमको साधारण रूपमा आफूलाई गरिखाने बनाएको छ।
एकदम। यहाँ फेरि पछि भनौँ न लेटेस्ट समयमा सिंहदरबार छिर्नुभयो कि जानुभयो? जानुभयो,
छिर्छु बेला बेलामा, पहिला बसेको ठाउँ जान्छु, माया लाग्छ।
जानुहुन्छ। पहिलाको भन्दा केही भूमिका चेन्ज भएको छ आर्मीको? पहिला वरिपरि ड्युटीहरू के?
पहिलाको भन्दा अहिले यहाँ जुन पहिला सेना बसेको ठाउँमा अहिले नयाँ भवनहरू बन्दै गरेको देखेँ। सायद सेना कुनै ठाउँमा सिफ्ट गरे होला। अहिले बढी जसो सबै सरकारी भवनहरू नै बनेको देखियो र अहिले अब जुन जेनजी आन्दोलनपछि त्यो जुन चाहिँ त्यो पनि देखियो होइन, दुःख लाग्यो। जुन हामीले अब त्यो सिंहदरबार जोगाउनको लागि अब त्यहाँ घाम पानी अब त्यस बेला पनि अब राजतन्त्रको बेलामा पनि त्यहाँ विभिन्न किसिमका जनआन्दोलनहरू हुन्थे, हामीहरू त्यहाँ ड्युटी गर्थ्यौँ, बस्थ्यौँ। त्यहाँका त सबै इट्टा इट्टाको थाहा छ नि त हामीलाई, त्यहाँ चन्द्र शमशेरको नामै लेखेका इट्टाहरू छन् होइन। अब अहिलेको समयमा त्यो देख्दाखेरि कता न कता दुःख चाहिँ लाग्छ।
आर्मीको भूमिका कस्तो लाग्छ?
आर्मीको भूमिका कुन अर्थमा? अहिलेको अर्थ?
जस्तो कि जस्तो बाहिरकाले लाउनेले एक त सिंहदरबार किन जलाएन भनेर त्यो उतातिर गर्छन् नि, जबकि खासमा हुन सम्झिनु पर्ने त अघिल्लो दिनलाई हो, अघिल्लो दिनले गर्दा भोलिपल्ट आएको हो, त्यसै सिधै सिधै गएर गरे त होइन।
हजुर।
र आर्मीले चाहिँ होइन मान्छे त उडाइदिनु पर्ने भन्छन्, त्यो मान्छेले आफ्ना जनता उडाउने हो कि सिपाहीले चाहिँ आर्मीले चाहिँ आफ्नो जनधनको रक्षा गर्ने हो?
आर्मीले सबभन्दा पहिला जनता जोगाउने हो। अब जुन हाम्रो जुन एसओपीले, जुन नेपाली सेनाको एसओपीले नै अब जनताको सुरक्षालाई पहिलो प्राथमिकता दिन्छ। त्यसपछि आयो जनधन जोगाउनु पर्ने उसको कर्तव्य हो, त्यो हो। अब अस्तिको उमा हेर्दाखेरि अब जुन माथिको नीति निर्देशन के थियो, आर्मी भनेको अब चेन अफ कमान्डबाट चल्ने हो, अब के किसिमको निर्देशन थियो होइन, र अब कसरी भयो त्यो त एक किसिमको भोलि बिहानको बहस होला। अब सर हेर्दाखेरि जनता जुन आर्मीले जनता जोगाउनको लागि जुन रोल खेल्यो त्यो असाध्यै सम्मानित छ, र जुन नहुनु पर्ने थियो त्यसमा धेरै दुःख छ। कुरा अब यही नै हो,
सिंहदरबार जल्यो भनेर त्यो इमोसन ब्ल्याकमेल गर्नुभन्दा पनि त्यो नहुनु पर्थ्यो।
नहुनु पर्थ्यो। हो,
तर यसको मतलब यो होइन कि आर्मीलाई यसो गरेन उसो गरेन भनेर त्यो चाहिँ दुःख दिने चाहिँ छैन, किनकि आर्मीलाई खोइ त सेना परिचालन गरिदिनु पर्ने त अघिल्लो दिन। अनि अहिले चाहिँ जनता वरिपरि छन्, जनताको बिचमा त अलिकति ठाउँ त दिनु पऱ्यो, अनि अहिले सङ्कटकाल लगाइदिने, अहिले त्यो इमर्जेन्सी लगाइदिनु त मिल्दैन नि त कर्फ्यू आदेश, किनकि आर्मीले त समय लिन्छ, 10 घन्टा लाग्ने हो कि सबै मान्छे घर जाऊ घरबाट नआऊ भनेर पो पुरै आफ्नो ब्यारिकेड लाउँछ आर्मीले, तयार गर्छ, अनि बल्ल पो कर्फ्यू लाग्छ।
मिल्दैन, समय लिन्छ।
अनि त्यही भएर अनि आर्मीलाई पछि उमा फालिदिए त कहाँ सक्छ र, समय चाहिन्छ नि हरेक कुरा।
त्यो त हुँदैन। अब सुरक्षा परिषद सम्बन्धीका बैठकहरूबाट छ, त्यो बसेकै छैन।
एक्ज्याक्टली। अनि
अर्को हुनुपर्ने जुन रुल पालनै गरेको छैन, 81 सेना कहाँबाट आएर त्यो गर्छ, त्यो हुँदैन। अब यी कानुनका कुराहरू भए, भोलि बिहान कानुनविदहरूले व्याख्या गर्लान्।
गर्ला।
जुन हुनुपर्थ्यो जुन त्यो उनै गरेको छैन त कसरी सेना बाहिर आउँछ त?
एक्ज्याक्टली। भोलि बिहान त अन्तर्राष्ट्रिय उमा जवाब दिनु पर्दैन, एउटा सिपाही त्यहाँ मरिदियो भने के हुन्छ त?
जवाफ दिनु पर्यो, मरिदियो भने के हुन्छ?
कसरी मर्यो? सङ्कटकाल थियो कि सिपाही परिचालन थियो कि सेना?
थियो कि कुन अवस्थामा भयो?
त्यो जनपद जस्तो त्यो पल्लो घर र वल्लो घर जाने त होइन सेना भने त प्रोटोकलमा चल्छ।
होइन, उता अब पल्टन, अब त्यहाँबाट बाहिर पल्टनबाट बाहिर निस्केपछि बन्दुक बोकेर सेना निस्क्यो भने अब केही कामको लागि निस्कियो, अब कुनै अधिकार ल्याएर निस्कियो त्यो भनेपछि त्यो अलिक खतरै चिज हो, त्यो भएन।
अनि एक्ज्याक्ट
भोलि बिहान अब अन्तर्राष्ट्रिय कानुन र हरेक चिजले हेर्ने कुराहरूमा दोषी देखिएन अनि देखिँदैन पनि, सेनाले त्यस्तो गैर जिम्मेवारी काम गर्दैन पनि।
एकदम। अनि
जुन अहिलेसम्म उसले गरेका कामहरूको हाम्रो नेपाल होस् विश्वमा उसको चाहिँ जुन छवि छ, चिनाएको छ, त्यही छ र हामी छौँ।
छवि छ, चिनाएको छ, त्यही छ र हामी छौँ। अनि जुन दिन आर्मी सकियो भने देश त छैन त भोलि, होइन र?
हो,
जे जस्तो भने पनि संसारभरिका पावरफुल भनेका आर्मी पावरफुल भएर देश पावरफुल भएको त छन्। त्यो इजरायल कत्रो नै छ त, त्यो अमेरिकालाई गएर उहीँ जे भन्यो त्यही मान्ने पर्ने अमेरिकालाई किन बनायो त त्यो, होइन र? त्यो दृष्टान्त हामीहरूले त्यसरी पनि हेर्नुपर्छ। र आर्मीकै सम्बन्धी कुरा गर्न पाइँदैन भने होइन, गर्न पाइन्छ, तर बुझेर गर्दा चाहिँ राम्रो।
पाइन्छ, बुझेर गर्दा राम्रो।
किनकि त्यो गोलीको व्याख्या अरू कसैले त्यो बारुद कहाँ बन्छ भन्ने थाहा नपाएले, त्यो गोलीको भित्र बारुद हुन्छ भन्ने पनि थाहा नपाएले नभन्दा चाहिँ बेटर हुन्थ्यो भनेर सिपाहीलाई चाहिँ अनौठो लाग्छ है एकदमै।
बेटर हुन्छ। हो,
अन्त्यमा जाँदा जाँदै मैले यहाँ व्यस्त हुनुहुन्छ एकदमै, आफ्नो आफ्नो कार्यव्यस्तता छ, त्यतिको बावजुद पनि यहाँले चाहिँ एकै वचनमा मलाई समय दिनुभयो। पुरानो एक त भेटघाटको पनि अवसर जुड्यो, भलाकुसारीहरू भए, अनि तपाईँ मेरो भलाकुसारी अरूले पनि सुनुन् होइन, केही कुराहरू बुझुन्, केही कुराहरू हामी कस्ता थिए, के थियो हाम्रो जुन दैनिक दिनहरू, दैनन्दिनका कार्यहरू विगत कस्तो थियो भनेर हामीले जाने बुझेका, हाम्रो बुद्धिले बलबुताले भ्याएसम्मका हामीले सिपाहीका गफ गऱ्यौँ।
हजुर हजुर,
र मैले छुट्याएको यो चाहिँ भन्न पर्थ्यो है भन्ने यहाँलाई चाहिँ
त्यस्तो छैन,
जाँदा जाँदै भन्ने सेसनमा
त्यस्तो केही पनि छैन। हजुरसँग भेटघाट भयो, धेरै पहिलादेखि नै भेट्ने रहर थियो, इच्छा थियो, जुन आज पुरा भयो भन्ने लागिरहेको छ। जुन अब हामीले जुन जुन हाम्रो तालिम ट्रेनिङ जुन हामीले गऱ्यौँ, अनि सबै कुराहरू पनि एक किसिमको यहाँ सम्झनालाई
पुराना दिनहरू, ती दिनहरू ताजै छन् है।
पुराना दिनहरूका ती दिनहरू ताजै छन् है।
हाम्रा जोडाहरू, नम्बरीहरू, ब्याजीहरू के कता कतातिर छन्, हामीले बसेका ठाउँ ठाउँका साथीहरूले पनि सम्झिनुहुन्छ होला, ती दिनलाई चाहिँ सम्झ्यौँ।
हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई यसरी समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, हाम्रो यो अवसर दिनुभयो हामीलाई, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, नमस्कार।
हस्, नमस्कार।
हस्, यहाँको बाँकी जिन्दगी लाइफ चाहिँ सुखमय रहोस्।
हस्।